सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीप बस्न्यात। उहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त हुनुहुन्छ। अख्तियारमा उहाँले आयुक्त र प्रमुख आयुक्त रहेर लगभग 3 वर्ष काम गर्नुभयो। सरकारी सेवामा उहाँ लगभग 40 वर्ष अर्थात् शाखा अधिकृत हुँदै नेपाल सरकारको सचिव र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त र पछि प्रमुख आयुक्त। उहाँले पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराईसम्मको अर्थात् पहाडदेखि तराईसम्मको विभिन्न समग्रमा एउटा देशको पुरै क्षेत्रमा त्यो काम गरेको त्यस्तो अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ दीप बस्न्यात। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा नेपालमा व्यापक भ्रष्टाचार छ र त्यो भ्रष्टाचार कहाँ छ भने राजनीतिक वृत्तमा छ, प्रशासनमा छ, न्यायालयमा छ र निजी क्षेत्रका मानिसहरू पनि यसैमा अभ्यस्त छन्। अर्थात् नेपाल भ्रष्टहरूको देश हो भनेर इङ्गित गर्ने कोसिस भएको छ। त भ्रष्टाचारलाई न्यूनीकरण गर्ने एउटा संवैधानिक निकाय छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियारको प्रभावकारिता र यसले उपल्लो तहको मानिसहरूलाई कारबाहीको दायरामा नल्याएको विषय सधैँ चर्चा, छलफल र बहसको विषय बन्ने गर्छ। त आज म दीप बस्न्यातसँग त्यो उहाँको अनुभव, उहाँले बेहोरेको, देखेको यावत विषय कोट्याउने मेरो प्रयत्न, सत्य संवाद गर्ने प्रयास मैले गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने यहाँको मैले यत्रो लामो अनुभवलाई आम दर्शकका सामुन्ने प्रस्तुत यसकारण मैले गरेँ प्रयत्न। दीप बस्न्यात हो को नयाँ पुस्ताले बुझ्नु जरुरी छ नि त, त्यसकारण मैले त्यो सार्वजनिक गरेँ। अब म कहाँबाट प्रवेश गर्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने जुन संवैधानिक निकाय छ, यसको प्रभावकारिता र भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याउन नसकेको, पक्राउ गर्दा वा मुद्दा चलाउँदा पनि वा अभियुक्त बनाएर प्रस्तुत गर्दा पनि साना माछा भनेको खरपात सुब्बा सामान्य मान्छेलाई मात्रै कारबाहीको दायरामा ल्याउँछ, ठुला माछा उनलाई छुँदै छुँदैन। यो अख्तियार यस्तो प्रभावहीन किन भएको होला?
धन्यवाद जीवरामजी। अब पहिलो कुरा त तपाईँलाई म यो जानकारी गराउँ, अख्तियार दुरुपयोग रोक्नको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि भनेर पञ्चायती व्यवस्था हुँदाखेरि 2034 सालमा अख्तियार दुरुपयोग निवारण आयोगको गठन भएको थियो।
त्यसबेला निवारण भनियो, पछि अनुसन्धान,
निवारण आयोग गठन भएको थियो, पछि अनुसन्धान भयो, म आउँदैछु। त्यो निवारण आयोगको काम के थियो भने अनुसन्धान गर्ने, अभियोजन गर्ने, न्याय निरूपण गर्ने भन्नाले तिनटै काम उसले गर्ने, अनुसन्धान पनि गर्ने, मुद्दा चलाउने र फैसला पनि गर्ने। यो क्रम चाहिँ नै पञ्चायत व्यवस्थाको अवसान नभएसम्म कायम थियो। जब
अर्थात् के प्रभावशाली थियो त्यस बेलासम्म?
त्यस बेलासम्म अब दुईटै कुरा यसलाई लिन सकिन्छ। प्रभावशाली यस मानेमा थियो कि यसले आफै निर्णय गर्न सक्थ्यो कतिपय कुराहरू, सोझै जे देख्यो अनुसन्धानबाट, जे अभियोजनबाट आयो, प्राय प्राय तिनै कुराहरू निर्णय हुन्थे। पछिल्लो चरणमा त्योभन्दा अब न्याय निरूपण गर्ने विषयमा चाहिँ एउटै निकायले यी सबै काम गर्नु प्रजातान्त्रिक मुलुकमा चाहिँ वास्तवमा त्यो मुनासिब ठानिँदैन। त्यसले गर्दा निरङ्कुशता अलिकति हाबी देखिन्छ।
मतलब निरङ्कुशता हाबी हुने
त्यसले गर्दा पञ्चायती व्यवस्थाको चाहिँ अवसान भइसकेपछि बहुदलीय व्यवस्था जब आयो, बहुदलीय व्यवस्था आइसकेपछि 2048 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर फेरि अर्को आयोग गठन गरियो। संविधानले नै यो चाहिँ व्यवस्था गर्यो। यो आयोगको काम भनेको चाहिँ नि अनुसन्धान गर्ने र अभियोजन गर्ने मात्रै सीमित भयो। अब न्याय निरूपण गर्ने विषय अभियोजन भन्नाले अनुसन्धान गर्ने भयो र मुद्दा चलाउने, र यो न्याय निरूपणको काम चाहिँ अदालतलाई दिइयो।
अनुसन्धान गर्ने र मुद्दाको अभियोजन गर्ने, बस।
यो क्रम पनि अन्तरिम संविधान हुँदै 2072 सालसम्म यो कायम रह्यो। 2072 सालमा अब त्यो बेला तपाईँलाई म अलिकति जानकारी गराउँ।
कृपया कृपया।
2048 सालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको व्यवस्था बमोजिम त्यस बेला अख्तियारले दुईटा काम गर्थ्यो, एउटा भ्रष्टाचार निवारण, भ्रष्टाचार सम्बन्धी, एउटा अनुचित कार्य। भ्रष्टाचार त हामी सबैले जसरी बुझेका छौँ, अनुचित कार्य भन्नाले चाहिँ गर्नुपर्ने काम नगरेको, नगर्नुपर्ने काम गरेको।
अहिले त्यो अधिकार छ सही?
अब म छैन, म त्यही भन्दैछु। अब यसमा चाहिँ नि कतिपय अवस्थामा अनुचित कार्य, अब त्यो टाइममा चाहिँ नि कस्तो हुन्थ्यो भने जुन बेलासम्म यी दुइटै काम चाहिँ अख्तियारले गर्ने अवस्था थियो त्यो बेला करिब करिब 50-50%, 50-50% जस्तो चाहिँ नि भ्रष्टाचारका र अनुचित कामहरू चाहिँ नि अख्तियारले हेर्ने गर्थ्यो।
के चाहिँ छैन, के चाहिँ छैन? ए अनुचित चाहिँ हटाइयो, खोसियो,
र यो हेर्दै गर्दाखेरि एउटा के हुन्छ भने हेर्नुहोस्, 2072 सालमा जब संविधान आयो, यो संविधानले अनुचित कार्य भन्ने फेरि हटायो र अख्तियारलाई भ्रष्टाचारमा मात्रै सीमित गरियो। अब त्यो बेला पनि कुरा नउठेको होइन, के भने अनुचित कार्य र भ्रष्टाचार भनेको कस्तो छैन भने एउटै सिक्काका दुईटा पाटा जस्ता हुन्, कुनै पनि
एकअर्कासँग सम्बन्धित छ, जोडिएर आएको हुन्छ,
सम्बन्धित छन्, जोडिएर आएको छ। किनभने अख्तियारले चाहिँ नि अनुसन्धान, भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्दै जाँदाखेरि त्यो चाहिँ नि अनुचित कार्य पनि देखिन सक्छ, अनुचित कार्यको अनुसन्धान गर्दै जाँदा भ्रष्टाचार पनि देखिन सक्छ, र अन्तिम निर्णय गर्दाखेरि जे देखिन्छ त्यही बमोजिम निर्णय गर्ने अवस्था थियो, गरिन्थ्यो। जब यो संविधानले यो काट्यो, त्यो काटिसकेपछि अनुचित काट्यो, काटेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ नि 50% जस्तो काम चाहिँ घट्यो भन्नाले अब यो अख्तियार चाहिँ नि भ्रष्टाचार मात्रै सीमित भयो।
अनुचित काटिदियो।
त्यसैले गर्दाखेरि यसको ब्याकग्राउन्ड बुझ्नु जरुरी छ। त्यो भयो, त्यही अनुसार चाहिँ नि अहिलेको अख्तियार दुरुपयोग अनुसन्धानले काम गरिरहेको छ।
यसको अधिकार र जुन ऐन छ नि, यसलाई ऐनले प्रदान गरेको अधिकार र जनशक्ति त्यो हेर्दाखेरि के ठिक छ कि गलत, मतलब आवश्यक छ कि अनावश्यक, कुन अवस्थामा अख्तियार कुन ढङ्गले चलिरहेको छ,
हो जीवरामजी, यो अधिकार भन्ने कुरा कस्तो हुँदो रहेछ भने लेखेर मात्रै अधिकार चाहिँ नि कति छ वा के छ भन्ने त्यसको मापन हुँदैन। यसको मापन गर्ने भने के भने कार्यान्वयन कसरी हुन्छ। तपाईँलाई ठुलो किताब बनाएर पनि त्यसभरि पुरै अधिकार दिइयो भने पनि यदि कार्यान्वयन गर्नुहुन्न भने केही अर्थ राख्दैन,
अर्थात् व्यक्तिमा भर पर्ने हो, जिम्मेवार व्यक्ति,
व्यक्तिमा भर पर्ने भयो। यो अहिले हेर्नुहोस्, अख्तियारको नीति पनि छ, अख्तियारसँग ऐन पनि छ, अख्तियारसँग जनशक्ति पनि छ, अख्तियारसँग यसलाई चाहिने लजिस्टिक्स पनि छ। त्यही पनि तपाईँ हामी जसरी सुनिरहेका छौँ नि, अलिकति चाहिँ प्रभावकारितामा कमी भयो भन्दाखेरि यो चाहिँ कस्तो भने कुन पात्रले कसरी काम गर्छ, कार्यान्वयन कस्तो हिसाबले जान्छ भन्ने कुरा महत्त्वपूर्ण हो व्यक्तिमा।
मतलब व्यक्तिमा बोल्ड निर्णायक हैसियतको व्यक्ति भयो भने गर्न सक्छ।
अब त्यो हिसाबले एक्ज्याक्टली हो
त्यसैमा तपाईँले अनुचित चाहिँ हटाएर अलिक गलत गरियो भन्ने तपाईँको त्यो जरुरी छ, यसको अर्थ जोडिनु पर्छ।
अनुचित वास्तवमा अनुचित चाहिँ नि वास्तवमा अख्तियार एउटै निकायलाई दिनुपर्छ भन्ने मेरो चाहिँ नि सोच हो, मेरो मान्यता हो। किनभने म पनि त्यो आयोगमा बसेर आएँ।
भ्रष्टाचार र अनुचित त्यो दुवैलाई हेर्न पाउने गरी अख्तियारलाई अधिकार प्रदान गरिनुपर्छ।
अनुचित दिनुपर्छ, होइन भने पनि अनुचित हेर्ने निकाय कुन त अहिलेसम्म खोइ त सरकारले बनाएको।
त यो चाहिँ यो अब नयाँ सरकारका लागि एक हिसाबले मार्गनिर्देश जस्तो भयो। यो तपाईँको अनुभव त्यसरी तपाईँले सेयर गर्नु।
मेरो अनुभवले त्यही बताउँछ।
र अब तपाईँसँग म कहाँ प्रवेश गर्छु भने नि, तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त पनि रहनुभयो, प्रमुख आयुक्त हुनुभयो, लगभग 3 वर्ष तपाईँले त्यहाँ नेतृत्व प्रदान गर्नुभयो। तपाईँ आफैले चाहिँ के गर्नुभयो त सुनौ न।
मैले के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन, यसका कार्यविधि, संविधान, ऐन कानुन व्यवस्था अनुसार जे गर्नुपर्ने कामहरू जे हुन्छ अख्तियारले गर्नुपर्ने काम ती गरिएकै हो। यसको मेन काम भने चाहिँ भ्रष्टाचार निवारणसँग रिलेटेड भएको हुनाले त्यो कामपट्टि नै हाम्रो ध्यान जाने भयो, त्यही नै हामीले गऱ्यौँ। अब त्यो गर्ने क्रममा चाहिँ
म यसमा अलिकति सोधौँ, अतिरिक्त सोधौँ।
सोध्नुहोस्।
म तपाईँको एउटा डकुमेन्ट मसँग छ, तपाईँ शाखा अधिकृतमा प्रवेश गर्नुभयो, तपाईँ कस्तो कस्तो ठाउँमा सेवाको सिलसिलामा तत्कालीन नेपाल सरकार पछि नेपाल सरकारमा संलग्न रहनु भएछ भने अब सडक विभागमा पनि सायद तपाईँ हुनुहुन्थ्यो, मालपोत, भन्सार, श्रम, आन्तरिक राजस्व, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त प्रमुख आयुक्त नै हुनुभयो, कर फर्स्योट आयोग, अनि यो हामीहरूको पनि तालुकदार भएर तपाईँ बस्नु भएको रहेछ यो सञ्चार क्षेत्रमा पनि।
हो, सञ्चार।
यो तपाईँको यसो हेर्दाखेरि मानिसले के भन्छन् भने तपाईँले प्राप्त गरेको जिम्मेवारी भन्सार विभाग यी सबै यसो हेर्दाखेरि अब यसलाई अन्यथा नठान्नु होला, यो मालदार क्षेत्रहरूमा तपाईँ जिम्मेवारीमा हुनुहुँदो रहेछ। अब मालपोत, भन्सार, कर फर्स्योट आयोग, राजस्व, अब सचिवपछि हुनु नै भयो आन्तरिक राजस्व, यी यावत हेर्दाखेरि तपाईँले के पाउनुभयो त? देशमा व्यापक भ्रष्टाचार छ भन्छन्, तपाईँले आफ्नो कार्यकालमा यो दर्शकले जान्नु बुझ्नु जरुरी छ, किनभने तपाईँसँग उठेका अरू अतिरिक्त प्रश्न म पछि उठान गर्छु। तपाईँमाथि औँलो ठड्याइएको र एक सन्दर्भमा तपाईँ पक्राउ पनि खानुभएको सन्दर्भ पनि म उठान गर्छु। के चाहिँ गर्नुभयो तपाईँ?
त्यसमा अझ तपाईँले एउटा छुटाउनु भयो, म चाहिँ नि डिप्लोमेटिक सर्भिसमा पनि गएको थिएँ।
हो हो
त्यो भनेको चाहिँ कलकत्ताको लागि महावाणिज्य दूत पनि भएको थिएँ।
ठिक,
अब यो विभिन्न व्यवस्था मैले चाहिँ नि पञ्चायत व्यवस्थादेखि आजको व्यवस्थासम्म आइपुग्दाखेरि हरेक व्यवस्थामा बस्दा मैले काम गरेको छु। काम मात्रै गरेको छुइनँ, तपाईँ हेर्नुहोस्, म त्यो हरेक व्यवस्थामा विभूषित पनि भएको छु, सम्मानित पनि भएको छु। त्यो मेरो खुसीले मैले आफैले टिप्पणी उठाएर म यो मन्त्रालय यो कार्यालयमा जान्छु भनेर गरेको त होइन होला पक्कै। तत्त सरकारहरूले जो जो जिम्मेवार छ उहाँहरूले लानुभएको होला। र त्यहाँ गएपछि मैले यदि गलत काम एक ठाउँमा गरेको भए अर्को ठाउँमा फेरि कसरी जान्थेँ होला। तपाईँ यो पनि यो हिसाब पनि हेर्नुहोस् न, यो मालदार भन्ने शब्द जुन छ नि वास्तवमा चाहिँ नि यो है, अब यो शब्दसँग चाहिँ अब कता कता चाहिँ नि के भने नेगेटिभ शब्द जस्तो लाग्छ।
त्यो भनिन्छ, शब्द त्यसरी चयन हुन्छ,
वास्तवमा नेगेटिभ मात्रै होइन, कोही नै होइन।
मतलब पैसो कमिने ठाउँ भन्ने अर्थमा मान्छेले
यी कार्यालयहरू तपाईँले जो नाम लिनुभयो त्यहाँ पनि कोही न कोही त बसेर काम गर्नुपर्छ होला नि त।
छ, त्यो राज्यले आवश्यक ठानिएकै संस्था हो,
जो बसे पनि ती विभाग, ती संस्था, ती निकायहरू त्यसै बनाए त होइन, खाली त रहँदैनन्। म नगए अर्को जान्थ्यो होला। अब म किन गएँ भन्ने कुरामा मैले भन्दा पनि त्यस बेलाको सरकारले चाहिँ मूल्याङ्कन गरेर लगेका कुराहरू हुन्।
जिम्मेवारी तपाईँलाई किन
जिम्मेवारी मलाई विश्वास छ, मैले आफ्नो जिम्मेवारीपूर्वकै मेरो काम चाहिँ निर्वाह गर्दै आएको छु। त्यही कारणले होला भन्ने मलाई लाग्छ। किनभने म कसैको घरमा गएर मागेर चाहिँ यो पदहरू पाएको अवस्था त होइन नि त। यदि त्यो हो भने त जसले जुनसुकै ठाउँमा गएर मागे पनि त भयो नि, त्यो होइन। त्यसैले अब यो ठाउँमा तपाईँ कसरी पुग्नुभयो भन्ने, कसरी लग्यो भन्ने कुरा चाहिँ जसले लग्यो तिनलाई सोध्नुपर्ने विषय हो। र फेरि एउटा मात्रै पोलिटिकल पार्टी, अब तपाईँले हेर्नुहोस्, अब अहिले त विभिन्न किसिमका सङ्घ सङ्गठनहरू छन् बहुदलीय व्यवस्था आइसकेपछि, अब त्यसमा चाहिँ नि वर्गीय यो सङ्गठनहरू पनि छन्, निजामतीका सङ्गठनहरू पनि छन्। तर तपाईँलाई म क्लियर गर्न चाहन्छु, म कुनै पनि सङ्गठनको सदस्य पनि होइन, कुनै चाहिँ नि पोलिटिकल पार्टीसँग एफिलिएटेड पनि छैन।
चन्दा दिनुपर्छ भन्छन्
होइन, त्यसैले होइन, म चाहिँ नि त्यसरी चाहिँ नि कुनै ठाउँको न लेबी तिरेर यो जाने पोलिटिकल पार्टीको मान्छे परेँ, न कुनै पोलिटिकल पार्टीको चाहिँ नि दौराको फेर समातेर जाने परेँ, त्यो होइन नि। तपाईँ बुझ्नुहोस् न, मेरो करिब पुग्न पुग 4 दशकको चाहिँ नि जागिरको हिसाबमा हेर्नुहोस्, तपाईँले कुनै पनि ठाउँ कसैलाई पनि जहाँसुकै बुझे हुन्छ, म कुनै पोलिटिकल पार्टीसँग छैन, सम्बद्ध छैन। र त्यो पठाउने काम त मलाई त विश्वास छ, किनभने म आफूप्रति एउटा कुरा भने आफूप्रति आफूलाई विश्वास छ, मैले गरेको कामप्रति जिम्मेवारीप्रति म विश्वस्त छु र त्यही कारणले गर्दाखेरि ल या हुनसक्छ। र
सर? तपाईँसँग जोडिएको अर्को प्रश्न मैले उठान गरेँ। तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त, तपाईँ त्यो जिम्मेवारीमा त्यो तहमा पुगेको व्यक्ति, तपाईँ निवृत्त भए लगत्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै तपाईँलाई अभियोजन गर्यो कि तपाईँ सचिवमा कायम रहेको बेलामा भौतिक योजना सचिव तपाईँ हुनुहुँदो रहेछ, ललिता निवास जमिन प्रकरणमा तपाईँ पक्राउ। यो सायद नवीन घिमिरे प्रमुख आयुक्त उनी थिए, तपाईँ पछि नवीन घिमिरे, तपाईँ लोकमान सिंह कार्कीलाई विस्थापन गरेपछि तपाईँ प्रमुख आयुक्त हुनुभयो।
हो।
त्यो यो के हो, यो सुनौ न,
अब हेर्नुहोस्, तपाईँले अघि भनेको कुरा,
अलिक क्लियर, अलिक स्पष्ट होस् भन्न चाहेको,
अघि तपाईँले भनेको कुरासँग करिब करिब अब यो जोडिन्छ क्या। भन्नाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन प्रभावकारी हुन सकेन भन्नेसँग अलिकति चाहिँ नि तपाईँलाई म एउटा घटना नै सुनाउँछु।
सुनौ कृपया।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्तको हैसियतले मैले करिब 7-8 महिना बहुत छोटो अवधि काम गरेँ।
तर टोटलमा 3 वर्ष तपाईँ अख्तियारको आयुक्त भएर।
टोटलमा करिब 3 वर्ष काम गरिरहेको छु। टोटलमा म 3 वर्ष करिब काम गरेँ। त्यसमध्ये प्रमुख आयुक्तको हैसियतले चाहिँ 7-8 महिना मात्रै मैले काम गरिरहेको छु, 8 महिना। यो 8 महिना काम गर्दाखेरि रेगुलर गर्नुपर्ने काम, अख्तियारका कामहरू त मैले गरेँ नै, त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो जसले पनि गर्ला होइन। त्यसमा चाहिँ नि एउटा विशेष काम म तपाईँलाई जानकारी गराउँछु।
कृपया।
मैले गरेँ त्यो चाहिँ नि कर फर्चुट आयोग, त्यस बेला चाहिँ 2069-70 सालतिर एउटा कर फर्चुट आयोग नेपाल सरकारले गठन गरेको थियो। त्यो कर फर्चुट आयोग बारेमा चाहिँ नि विभिन्न उजुरीहरू आएको थिए र ती उजुरी हेर्ने क्रममा चाहिँ नि त्यहाँबाट सम्पूर्ण डकुमेन्टहरू मगाउने काम गरियो। त्यो गर्दाखेरि म आफै अचम्मित भएँ। कर फर्चुट आयोग, अब एउटा कुरा तपाईँलाई जानकारी गराउँ, म आन्तरिक राजस्व विभागको महानिर्देशक पनि भइसकेका मान्छे हुँ र मेरो पालामा पनि कर फर्चुट आयोग भन्ने चाहिँ गठन भएकै थियो र त्यो बेला हामीले कसरी गरेका थियौँ भन्ने कुरा अब मैले व्यक्त गर्नुभन्दा पनि तपाईँले डकुमेन्ट जहाँ पनि छ, अहिले पनि अर्थ मन्त्रालय छ, हेर्दा हुन्छ कसरी काम भएको थियो।
मसँग केही एउटा त्यो करसँग सम्बन्धित त्यो
कर फर्चुट आयोग गठन नगर्ने भनेर सुझाव पनि दिएका थियौँ। किनभने त्यो गर्नुपर्ने कारण के हो भने कर अधिकृतले, कर अफिसरले चाहिँ नि कर एसेसमेन्ट गरिसकेपछि यति यति तिर्नुपर्छ भन्ने त्यो टाइममा नै उसले चाहिँ नि वास्तवमा करदाताले चाहिँ आफूलाई चित्त नबुझे ती चाहिँ नि आफ्ना सम्पूर्ण प्रमाण पेस गर्नुपर्ने हो। त्यसमा पनि नबुझे ट्याक्स यो यसको चाहिँ नि तपाईँको के भन्छ ऊ छ नि करको चाहिँ नि यो आयोग छ है, त्यो आयोग मार्फत पनि उनीहरू जान सक्थे, ट्रिब्युनल छ, ट्रिब्युनलमा यिनीहरू जान सक्थे। त्यहाँ पनि नगएर कर फर्चुट आयोगमै आउनुपर्ने कारण के भने यहाँ चाहिँ नेगोसिएसन गर्न पाइने स्थिति भयो भनेर हो।
भन्छ कर फर्चोट आयोगको औचित्य छैन यसको अर्थ,
औचित्य छैन भन्नुभन्दा नि जुन किसिमले चाहिँ औचित्य थियो, तर औचित्यलाई चाहिँ नि दुरुपयोग गरियो।
जो व्यवस्थापन गर्ने मात्रै तर दुरुपयोग भयो।
त्यस कारण यो दुरुपयोग गर्ने किसिमका आयोगहरू चाहिँ गठन गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
कर फर्चोट आयोग अहिले पनि कायम छ?
छैन अहिले।
अहिले छैन। त्यस बेला तपाईँले त्यो ठान्नु। मसँग एउटा यो कर छुटसँग सम्बन्धित केही मैले यो प्राप्त गरेको केही डकुमेन्टहरू छ। एनसेल प्रणाली, अब यसमा यति ठुलो सम्झौतामा चाहिँ अब यो यता यति ठुलो रकम चाहिँ त्यहाँ कर छुट दिएको रहेछ यो एनसेल प्रणालीलाई। त्यसै गरी Gorkha brewery, Jagadamba steel, Triveni distillery, Nepal Republic media प्राली, नेपाल स्वास्थ्य सेवा सहकारी संस्था, Namling international traders, new Karki hardware, यो मतलब एज अ होलमा। त्यसै गरी Shree distillery, space time Nepal, Herbo international प्राली, हुलास मोटर्स प्राली, हुलास वायर इन्डस्ट्रिज प्राली, जुन ढङ्गले यो कुल रकमको यसो बक्यौताहरू हेर्दा र जुन ढङ्गले यो छुट दिएको देखिन्छ नि, यो त अरबौँ अरब छुट दिएको देखिन्छ। यो के हो, यो सुनाउनु बुझाउनु, किनभने तपाईँ कर फर्चौट आयोगमा पनि भएको हुनाले मैले यो विषय
अब होइन, ठिक हो तपाईँले सोध्नु भएको प्रश्न। यो के छ भने कर फर्चुट आयोग वास्तवमा तपाईँले जुन सोधिरहनु भएको छ नि, यो नेपालको अहिलेसम्म मैले बुझेअनुसार र तपाईँ र म अहिले जुन कुरा गरिरहेका छौँ यो बेलासम्म पनि मलाई लाग्छ सिङ्गल लार्जेस्ट चाहिँ नि यो करको चाहिँ नि दोहन भएको एउटा चाहिँ नि मुद्दा जस्तो लाग्छ मलाई। किनभने यति ठुलो मुद्दा अहिलेसम्म एउटै सिङ्गल लार्जेस्ट चाहिँ नि मुद्दा छैन। अब तपाईँ हामी कुरा गर्छौँ नि,
45वटा संस्थालाई, 45वटा विभिन्न निजी क्षेत्रलाई यो कर छुट दिएको, यो त अरबौँ अरबको मसँग
होइन यसो छ, सुन्नुहोस् न, 45वटालाई मात्रै होइन, भएको के छ भने यसको चाहिँ नि भएको के छ भने मैले हेरेको छु, त्यसै मैले मुद्दा चलाएको छैन, त्यसै म यो मुद्दा बापत पीडित पनि भएको छैन, म तपाईँलाई पछि भन्ला, पछि आउनु होला।
त्यो अरू पनि छ, तर मसँग भएको चाहिँ
यसमा मेन कुरा के हो भने कर फर्चुट आयोगमा चाहिँ नि जुन हिसाबले चाहिँ नि कर फर्चुट भने त के को लागि आयोग गठन हुन्छ भन्दाखेरि प्राविधिक कारणले, दैविक कारणले, विविध चाहिँ नि आफ्नो चाहिँ नि क्षमताभन्दा बाहिर चाहिँ कुनै हिसाबले चाहिँ कर निर्धारण भएको रहेछ गल्तीले आदि इत्यादिमा त्यो सच्याउनको लागि, त्यो मिलाउनको लागि गरिने हो नि त, भने सानातिना चाहिँ छुट पो दिने हो त। यो किसिमको जुन भएको छ जम्मा चाहिँ तपाईँले हेर्नुभयो भने यो पिरियडमा जम्मा 30 अरब रुपियाँ चाहिँ कर असुल गर्नुपर्नेमा 9 अरब मात्रै असुल गरेर 21 अरब छुट दिएको अवस्था छ। यो त केही यो तपाईँले जुन देखाइरहनु भएको छ, यो तपाईँले जुन देखाइरहनु भएको छ यो त 45वटा फाइल तपाईँले भन्नुभयो नि मलाई, करिब 1000 फाइल छन् त्यहाँ अख्तियारमा है।
यो यतिको चाहिँ 21 अर्ब छुट, भनेपछि छुट त कति कति,
अब छुट चाहिँ मैले भन्दैछु त कति कति भन्नाले क्लियरै छ नि, जम्मा 30 अरब असुल गर्नुपर्नेमा 9 अरब असुल गरेर 21 अरब छुट दिएको अवस्था छ है।
त्यो कसरी
अब सुन्नुहोस् न, हामी अहिले चाहिँ नि बजारमा सुन्दाखेरि तपाईँ हरेक मिडियामा आउँदाखेरि के के कुरा गर्छौँ भन्दाखेरि ठुल्ठुला केसहरू अख्तियारले हेरेन, के केस भन्दा वाइट बडीको कुरा लिन्छौँ हामी, वाइट बडी 4-5 अरबको थियो होला, क्यान्टोनमेन्टको कुरा गर्छौँ 4-5 अरब थियो होला, नेपाल ट्रस्टको कुरा गर्छौँ त्यस्तै किसिमको थियो होला, ललिता निवास कुरा गर्छौँ 4-5 अरबकै होला, गिरिबन्धु टी स्टेट कुरा गर्छौँ 10-11 अरबको थियो होला, पतञ्जली त्यस्तै होला, यो ओम्नी आदि इत्यादि जति कुरा गर्छौँ। तपाईँले कर फर्चेट आएको सुन्नु भएको छ त? किन सुन्नु भएन? पहिलो कुरा विचार गर्नुहोस् न, यत्रो ठुलो सबभन्दा ठुलो लार्जेस्ट चाहिँ नि ट्याक्स छुट दिइएको अथवा यो चाहिँ नि सरकारको राजस्व नोक्सानी भएको केसमा किन कुरा आएन बाहिर भनेपछि यसको प्रभावकारिता यो चाहिँ गर्ने यसको प्रभाव कति रहेछ कर फर्चेट आएको त्यो बुझ्नु पऱ्यो कि यसमा कस्तो कस्तो चाहिँ नि संलग्नता रहेछ, कति महत्त्वपूर्ण मान्छेहरू अथवा व्यक्तिहरू अथवा रहेछन् यससँग संलग्न भन्ने कुरा बुझ्नु पऱ्यो कि मुख्य कुरा।
अरूको चर्चा भयो, यसको कर
त्यसैले गर्दाखेरि यो भनेको करफर्च, यही कर फर्चेट आएको जसले गर्दाखेरि आज ललिता निवास क्रिएट गरेर चाहिँ मलाई चाहिँ बनाउनु पर्ने खण्ड जुन आयो, मैले यसैको कारणले पनि जानु पर्यो। एउटा मेन रिजन चाहिँ यो पनि हो मेरो।
तपाईँले यसमा के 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 गर्नुभएको थियो? यो जो मैले अहिले मसँग यो 45वटाको मसँग छ छुट दिएको, यस के गर्नुभयो?
होइन, मैले के गरेको थिएँ भन्दा नि मैले यसलाई चाहिँ नि अब यो कार्यान्वयन यसलाई ल्याएर चाहिँ नि हेरेपछि ठुलो रकम चाहिँ नि यसमा हिनामिना भएको मैले पाएँ। त्यो पाइसकेपछि त्यसलाई चाहिँ नि अब यसलाई चाहिँ नि अगाडि बढाउनु पर्यो जसरी पनि। यो सकिँदैन, दिनु पनि हुँदैन र यो गलत छ, दिएको कुरा चाहिँ नि अपराध नै हो, भ्रष्टाचार जन्य काम हो यो, त्यस कारणले गर्नु हुँदैन भनेर यसमा चाहिँ नि मैले चाहिँ 10 अरब, करिब 10 अरबको त मैले एउटा मुद्दा नै चलाइसकेँ।
अर्थात् कर छुट दिन सकिँदैन।
त्यो बाहेक चाहिँ नि
कुन चाहिँको प्रकरणमा
होइन, यही कर फर्चेट आएको जम्मा 21 अरबमध्ये अब मैले चाहिँ त्यस बेला केही फाइलहरू जो 45वटा फाइल तपाईँले भन्दै हुनुहुन्छ ती फाइलहरू भने मैले मुद्दा चलाएको फाइल हो यो, तपाईँले पाउनुभयो होला कहीँबाट। त्यो चाहिँ नि मैले मुद्दा चलाएको फाइलहरू त्यसमा करिब 10 अरब रुपियाँ चाहिँ नि यो हिनामिना भएको छ है, यो असुल गर्नुपर्छ भनेर मैले चाहिँ विशेष अदालतमा मुद्दा चलाएकै अवस्था हो।
यो अनि असुल भयो।
होइन, असुल त यसो नि त, यो चाहिँ नि अब अदालतले निर्णय गर्न बाँकी छ, विशेषबाट चाहिँ के अब यो अदालतमा विचार दिन्छ, मलाई थाहा छैन यस सम्बन्धी के के भइरहेको छ।
तपाईँले अघि विभिन्न ठाउँको भन्नुभयो नि, जस्तै तपाईँले वाइट बडीको कुरा गर्नुभयो, त्यसै गरी गिरिबन्धु टी स्टेटको, नेपाल ट्रस्टको, यी यावत यावत यिनको के भइरहेको, के भएको थियो त्यस बेला?
होइन, यो त होइन यसो नि त, यो के भएको थियो भने यी सबै केसहरू चाहिँ नि अब म जुन बेला प्रमुख आयुक्त भएर रिटायर भएँ त्यो बेलासम्म यी केस त आएका थिएनन् नि त।
ए, तपाईँ पछिको घटना हो।
पछिका यी सबै पछिका नि, वाइट बडी पछिको हो, यो नेपाल ट्रस्ट पछिको हो, यो गिरिबन्धु पछिको हो, पतञ्जली पछिको हो, ओम्नी पछिको हो, यी सबै कुराहरू त पछाडिका हुन्। त्यस कारणले अख्तियारले के गरेको छ यो त म जानकार छैन यसबारेमा।
तर अख्तियारको त यसमा खै यसमा ध्यान गएको देखिएन। यो हेर्दाखेरि अख्तियारको निरन्तरता उप प्रश्न उठ्दैन।
होइन, पक्कै उठ्नुपर्ने हो। यसमा के छ भन्ने कुरा, जस्तो मैले छोडेर हिँड्दाको अवस्थामा मैले तपाईँलाई भनेँ नि 45वटाको चाहिँ मुद्दा चलाएँ मैले, बाँकी फाइलहरू त त्यही अख्तियारमै थियो नि त। म पछि चाहिँ नि त्यहाँको अख्तियार प्रमुखमा नवीन घिमिरे आउनुभयो। नवीन घिमिरे 2.5 वर्ष करिब बस्नुभयो, 2.5 वर्ष प्लस नै बस्नुभयो प्रमुख भएर। त्यो बस्दाखेरिको अवस्थामा त मैले यो अख्तियार यो कर फर्चेट आयोगलाई अगाडि बढाएको थाहा पाइनँ। त्यस पछाडि फेरि जब उहाँ रिटायर भइसक्नुभयो अनि नयाँ आउने टिम जो प्रेम राईजीको टिम छ त्यो टिम आइसकेपछि फेरि मुद्दा चाहिँ अगाडि बढाएको स्थिति छ।
तपाईँ जुन ढङ्गले पक्राउ पर्नुभयो नि, त्यो के प्रकरणमा, यो आम दर्शकले जान्नु जरुरी छ, के प्रकरणमा तपाईँ पक्राउ पर्नुभयो र सर्वोच्च अदालतले अन्ततोगत तपाईँलाई पछि छोडिदियो, त्यो के भएको थियो सुनौ न। कुन के तपाईँमाथि लागेको खास आरोप अख्तियारले, जो नवीन घिमिरेजी प्रमुख आयुक्त हुनुभयो, तपाईँ निवृत्त भए लगत्तै उहाँ आउनुभयो, के भएको हो, तपाईँ के कारणले पक्राउ परे
होइन, यसमा चाहिँ म दुईवटा कुरा देख्छु।
सुनौ।
एउटा कुरा त यो कर फर्चेट आयोगको प्रभावको कारण पनि, किनभने यसमा त तपाईँले हेर्नुहोस् त सबै चाहिँ नेपालका सम्पूर्ण निजी क्षेत्र प्राय प्राय सबै निजी क्षेत्र जसलाई कर छुट दिनुपर्ने अवस्था नै थिएन, ती ठुल्ठुला जसले चाहिँ नि नाफै नाफा गरिरहेका छन्, देशबाट चाहिँ करको राजस्वको चाहिँ नि सहुलियत लिनुपर्ने भन्दा बढी सहुलियत लिएका छन्, तिनीहरूमाथि नै अझ थप सहुलियतको रूपमा चाहिँ कर फर्चुट आयोगले जुन काम गर्यो त्यो गलत थियो भन्ने कुरा मेरो सोच हो। मैले त्यही अनुसार चाहिँ नि फाइल पनि अगाडि बढाएको हुँ, मुद्दा अगाडि बढाएकै हो। एउटा चाहिँ नि त्यसमा हुनसक्छ, अब यसमा चाहिँ चित्त नबुझ्ने धेरै मान्छेहरू थिए र कर फर्चुट आयोग आफै, कर फर्चुट आयोग त त्यसै भएको छैन नि त, कर फर्चुट आयोगमा त मुद्दै चलायो नि त हामीले। आयोगसँग रिलेटेड जो जो यसमा सम्बन्धित थिए, जो जो यसमा रिलेटेड थिए ती मान्छेहरूलाई असर पर्यो र त्यसबाट एउटा चाहिँ नि सुरुवात त्यहाँबाट भयो जस्तो लाग्छ मलाई।
धेरै धेरै मानिसलाई नोक्सान पर्यो।
र तपाईँलाई म भनौँ अर्को कुरा,
कसैले दबाब दिएको थियो यो कर फर्चुटको यसमा कर छुट दिएको छ, यस सवालमा धेरै चाहिँ तपाईँ दुःख नदिनुहोस् है मानिसहरूलाई भनेर कुनै राजनीतिक अगुवा नेताजीहरूले कसैले केही दबाब दिएका थिए?
अब नामै भन्नुभन्दा नि वास्तवमा त्यो त स्वाभाविक हो। नेपाल पोलिटिकल पार्टीहरूले चाहिँ यो कुरा भन्छन् भन्ने कुरामा चाहिँ त कसैले भन्दैनन् भन्यो भने त्यो चाहिँ ढाँट्या जस्तो हुन्छ, आउँछ।
बारम्बार दबाब आउँछ, छुट दिए किनभने हाम्रो चन्दादाता हो, अर्थात् मेरो नजिकको हो।
होइन, जसरी भए पनि यही केसमा यसैमा पनि तपाईँले भन्न लाउनुहुन्छ मलाई, अब म तपाईँलाई क्लियर कट भन्छु एक दुईवटा कुराहरू मलाई चाहिँ कसरी यो चाहिँ यो स्थितिमा पुग्यो होला भन्ने कुरा
भने तपाईँ थुनामा के कारणले तपाईँ जानुभयो भन्ने मेरो प्रश्न।
होइन। थुनाभन्दा अगाडि त आखिरी मुद्दै चल्यो नि त, म माथि मुद्दा चलाइयो। मुद्दा कुन मुद्दा है, यसमा तपाईँलाई अलिकति अघिकै कुरा म क्लियर गरिदिन्छु पहिले।
मुद्दा चलाउनु पर्ने के कारण, के भन्यो?
यसमा चाहिँ के भने कर फर्चुट आयोगमा मुद्दा नचलाउनको लागि विभिन्न मान्छेहरूले त्यस सम्बन्धी पनि मलाई नभनेका होइनन्, प्रेसर गर्न नखोजेका होइनन्। र मलाई त स्पष्ट रूपमै भन्नुपर्दाखेरि तत्कालीन के भन्ने अहिले पनि होला, एमालेको अध्यक्ष केपी ओलीजीले पनि मलाई केही यो मुद्दाको बारेमा कुरा गर्नुभएको थियो। र उहाँले त अर्को कुरा पनि एउटा के भन्नुभयो सुन्नुहोस् न, अर्को पनि के कुरा भन्नुभएको थियो नि, उहाँकै पोलिटिकल पार्टीका केही नेताहरूलाई चाहिँ नि मुद्दा चलाएर अयोग्य बनाउने, सकेसम्म थुनासम्म राख्नेसम्म पनि कुरा गर्नुभएको थियो।
ए मुद्दा नचलाउनुहोस् भन्यो। तपाईँ प्रमुख आयुक्त रहेको बेला कसलाई भनिएको थियो त्यो?
हो, अब यो व्यक्तिको नाम लिनुभन्दा नि तपाईँले
होइन, तर भनिदिँदा सानो, किनभने यो जान्नु जरुरी छ।
होइन, अब यो भनौँ न सुरेन्द्रराज पाण्डे लगायतलाई चाहिँ नि यो किसिमको भनेको थियो। तर म चाहिँ त एउटा संवैधानिक हो
ए मुद्दा चलाऊ भनियो, ओलीजीले दबाब दिए सुरेन्द्र पाण्डे लगायतलाई।
पक्का हो, पक्का हो। र यो चाहिँ के भने म संवैधानिक निकायको प्रमुख हुँ, स्वायत्त निकाय हो र यसले गर्ने काम कारबाही कसैको चाहिँ नि प्रभाव दबावमा गर्नु उचित हुँदैन, म गर्दिनँ भनेर मैले चाहिँ यो कुराहरू गरिनँ। मलाई लाग्छ यही भारी परेको नि हुनसक्छ एउटा कुरा मलाई, त्यो त एउटा चाहिँ देखिने कुरा हो, एउटा यो हो। र तपाईँले अघि सोध्नुभयो अब थुनामा पर्ने कुरा, थुनामा पर्नुभन्दा अगाडि चाहिँ के छ भने तपाईँको यो ललिता निवास जग्गा प्रकरण जुन छ,
यसको अलिक प्रश्न दिनुहोस् न, यो के समस्या के हो यसको?
यस सम्बन्धमा म तपाईँलाई क्लियर गरिदिन्छु। यो भएको के भने
किनभने तपाईँलाई त्यही विषयमा जोडिएको त्यस कारणले
हो होइन, यो भएको के भने प्रधानमन्त्री निवास विस्तार गर्नुपर्ने, यो प्रधानमन्त्री निवास विस्तार गर्नको लागि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो।
जो बालुवाटारमा प्रधानमन्त्रीको निवासले जति क्षेत्र ओगटेको छ त्यसले पुगेन, त्यसलाई विस्तार गरौँ भन्नुभयो।
बा सर ओगटे छ पुगेन, त्यसलाई विस्तार गर्नुपर्ने भयो। विस्तार गर्दाखेरि त्यो निवास प्रधानमन्त्री निवाससँग जोडिएको जग्गा चाहिँ निजी व्यक्तिहरूको जग्गा रहेछ, त्योभन्दा पछाडि सरकारी जग्गा रहेछ। र यो प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री माधव नेपालजीले के भन्नुभयो भने यो प्राइभेटकोलाई यतापट्टि सारौँ र यो निजीलाई चाहिँ पछाडिपट्टि यिनीहरूलाई सट्टापट्टा गराइदिउँ। त्यो गर्दा वास्तवमा त्यो नराम्रो कुरा थिएन त्यो, किनभने त्यसबाट चाहिँ नि अब प्रधानमन्त्रीको निवाससँगै निजी व्यक्तिको जग्गा जोडिनाले त प्रधानमन्त्रीको चाहिँ निवासको सुरक्षा पनि भएन, गोपनीयता पनि नरहने भयो। यी विविध कारणले गर्दाखेरि सट्टा गएर उनीहरूलाई अलिक पर पुर्याउने, यसलाई नजिक ल्याउने नराम्रो कुरा थिएन। अब यसको सुरुवात कसरी भयो भन्नुहुन्छ?
सट्टापट्टा गर्ने, त्यो व्यक्ति जो छ त्यसलाई चाहिँ उता अलिक पछाडि हटाउने र अगाडिको जग्गा चाहिँ प्रधानमन्त्री निवासका लागि प्रयोग गर्ने, सट्टा गर्ने, साटो साटेर
पछाडि दिने, प्रयोग गर्ने, सट्टा गर्ने। ललिता निवासको सुरुवात भनेको यो जग्गा चाहिँ नि जग्गा मिलाउने, त्यस पछाडि यहाँ चाहिँ भवनहरू विस्तार गर्ने, बनाउने र बिचमा चाहिँ प्रधान न्यायाधीशको निवासदेखि सभामुखको निवाससम्म भित्रभित्रै बाटो खोल्ने। यो बाटो खोल्नको लागि चाहिँ नि तत्कालीन अब त्यो सुरक्षा निकायका त्यहाँका चाहिँ नि सम्बन्धित व्यक्तिहरूले यो यसो गर्दाखेरि चाहिँ हामीलाई पेट्रोलिङ गर्न, गस्ती गर्न सजिलो हुन्छ, त्यस कारण गरिदिनु पऱ्यो भन्ने उनीहरूको अनुरोध पनि हो, सुरक्षा दृष्टिकोणले हो।
सुरक्षाको दृष्टिकोणले उनीहरूले हेरे।
त्यो कारणले चाहिँ नि अब त्यहाँ बाटो खोल्ने आदि इत्यादि कामहरू गर्नुपर्ने स्थिति आयो। त्यसको लागि चाहिँ जग्गा चाहिँ नि अब यो छुट्याउनु पर्ने भयो। जग्गा चाहिँ जुन जसको जग्गा छ निजी रहेछ भने निजीलाई चाहिँ सरकारी जग्गा दिने र सरकारी अनि निजी चाहिँ यतापट्टि ल्याउने भन्ने कुरा भयो। त्यो नराम्रो कुरा थिएन, कुरा सैद्धान्तिक हिसाबले राम्रो थियो। अब भयो के भन्नुहुन्छ भने यसको लागि म तपाईँलाई यसको डिटेल नै भनिदिन्छु।
कृपया सुनौ।
म सचिव भएर भौतिक योजना मन्त्रालयमा गएँ। म जानुभन्दा एक वर्ष अगाडि यसको गुरु योजना तयार भइसकेको रहेछ,
अर्कै सचिवले तय, अर्कै मन्त्री सचिवहरूले तय गरेको,
भएको रहेछ। त्यो कुरा पनि मलाई के भने त्यहाँ गइसकेपछि चाहिँ नि हामीलाई जुन प्रधानमन्त्री माधव कुमार नेपालजीले विस्तार यो चाहिँ प्रधानमन्त्री निवास विस्तार गर्नु पऱ्यो, तपाईँहरू चाहिँ आउनुहोस् भनेर सरकारी निवास बालुवाटारमा बोलाउनु भयो। त्यो बोलाउनेमा चाहिँ नि विभागीय मन्त्रीको नाताले विजय गच्छदारजी अनि म अनि त्यस पछाडि विभागीय प्रमुखहरू, सुपर इन्जिनियरहरू सबै हामीहरू यताबाट गयौँ र अर्को भूमि सुधार मन्त्री, भूमि सुधार सचिव लगायत उहाँहरूको चाहिँ नापी प्रमुखहरू सबै जानुभएको थियो। त्यसमा मुख्य सचिव पनि हुनुहुन्थ्यो, सबै जानुभएको छ।
प्रधानमन्त्रीले बोलाए, तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल।
बोलाउनु भयो, हामी सबै गयौँ। त्यहाँ गएर मिटिङ भयो, कुराकानी भयो। कुराकानी हुँदाखेरि के रहेछ भने यो चाहिँ नि ब्रिफिङ गर्ने, त्यसमा चाहिँ नि अब सम्पूर्ण करिब करिब चाहिँ गुरु योजना तयार भइसकेको स्थिति रहेछ। त्यो गुरु योजनाको बारेमा चाहिँ नि ब्रिफिङ गर्ने काम भयो। ब्रिफिङ गर्दाखेरि के भने प्रधानमन्त्रीले पहिलो पटक म चाहिँ नि सचिव भएर गएको पहिलो प्रस्ताव हो मेरो, र पहिलो मैले सुनेको नि त्यहीँ गएर हो यसबारेमा।
पहिलो पटक तपाईँले सुन्नुभयो,
अनि भइसकेपछि त्यहाँ चाहिँ के कुरा भयो भने यो भूमि सुधार मन्त्रालय र भौतिक योजना मन्त्रालय दुईवटा मिलेर तपाईँहरूले यसमा विस्तार गर्ने काम गर्नुहोस्। अब जग्गा जमिनको काम भूमि सुधार मन्त्रालयले हेर्छ र यसको चाहिँ नि निर्माणको काम चाहिँ नि भौतिक योजना मन्त्रालयले गर्नु पर्यो, तपाईँहरू कोअर्डिनेट गरेर गर्नुहोस्, गराउनुहोस् भनेर मुख्य सचिवलाई प्रधानमन्त्रीले निर्देशन गर्नुभयो। त्यो भइसकेपछि अनि प्रधानमन्त्रीले निर्देशन गर्नुभयो। निर्देशन गरिसकेपछि मुख्य सचिवले निर्देशन गर्नुभयो, हामी सबैलाई त्यही अनुसार काम गर्नु भन्नुभयो।
प्रधानमन्त्रीले मुख्य सचिवलाई निर्देश गर्नुभयो।
त्यस पछाडि मुख्य सचिवले चाहिँ सचिव बैठक, नेपाल सरकारका त्यस बेला हामी 40-45 जना सचिव थियौँ, सचिव बैठक थियो। सचिव बैठकमा उहाँले यो एजेन्डा राखेर सचिव बैठक बोलाउनु भयो। यो समेत एजेन्डा राखेर अरू पनि एजेन्डा थिए। बोलाएपछि त्यहाँबाट चाहिँ नि त्यो सचिव बैठकले निर्णय गरेर यो विस्तारको बालुवाटार जग्गा चाहिँ विस्तार गर्ने काम, निर्माण गर्ने काम चाहिँ भौतिक योजना मन्त्रालयले अगाडि बढाउने भनेर चाहिँ नि डिसिजन भयो। त्यो डिसिजन भइसकेपछि यो चाहिँ तपाईँको 66 साल माघ 8 गतेको कुरा हो र 66 साल माघ 14 गते चाहिँ नि यो चिठी प्रधानमन्त्री कार्यालयबाट चाहिँ नि भौतिक योजना मन्त्रालयमा आयो। आइसकेपछि हामीले त्यो अनुसार चाहिँ नि यो ल गर्नुहोस् तपाईँहरू भनेर चाहिँ नि भवन विभागले पठाइदियौँ। भवन विभागले र भवन कार्यालय, जिल्ला स्थित कार्यालयहरूले आफ्नो चाहिँ नि अब डकुमेन्ट, यहाँ मेन कुरा के थियो भने यो जग्गा कसको हो, कति छ, कति चाहिँ नि विस्तार गर्नुपर्छ, मोही छ कि जग्गा धनी छ कि, यी सम्पूर्ण कुरा छुट्याउने काम चाहिँ नि यो भूमि सुधार मन्त्रालयको काम हो। र भवन जग्गाको चाहिँ नि क्षेत्रफल छुट्याउने आदि इत्यादि नापी विभागले गर्ने भयो। जग्गा कसको नाममा छ, मोही हो कि छ छैन भन्ने कुरा चाहिँ नि मालपोत र भूमि सुधारले रेकर्ड, उनीहरूसँग रेकर्ड हुने भयो। र त्यो रेकर्ड आइसकेपछि त्यो राखेर प्रस्ताव पहिले क्याबिनेटमा पठाउनु पर्ने भयो। अनि क्याबिनेटले पास गरेर ल्याए पठाइसकेपछि अनि मात्रै यो कार्यान्वयनको चरणमा जान्छ, यो हुने त्यो हो। र त्यो गर्नको लागि चाहिँ नि भूमि यो प्रधानमन्त्री कार्यालय चिठी आइसकेपछि हामीले त्यो हाम्रा कार्यालयहरूले त्यो काम थाले। भूमि सुधारबाट, मालपोतबाट, गुठीबाट, नापीबाट सम्पूर्ण डकुमेन्टहरू ल्याउने जम्मा गर्ने काम भयो। त्यो जम्मा भइसकेपछि ती प्राप्त भएका जति पनि डकुमेन्टहरू थिए ती जस्ताको तस्तै त्यसमा खालि यसमा चाहिँ नि सिलसिलेवार मिलाएर क्याबिनेटमा पठाउने काम चाहिँ नि को लागि तयारी चाहिँ नि कार्यालयबाटै आयो, डकुमेन्टहरू तयार भएर। अब तपाईँलाई एउटा कुरा म यहाँनिर स्मरण गराउँछु। त्यो बेला चाहिँ नि जुन यो जम्मा प्रस्ताव पठाउँदाखेरि, क्याबिनेटमा प्रस्ताव पठाउँदाखेरि जहिले पनि मन्त्रालयले चाहिँ प्रस्ताव तयार गर्छ, यो तलको निकायले, विभागले, कार्यालयले गर्दैन।
यो पटक के भयो? यो यस बेला के भयो?
यस बेला म तपाईँलाई भन्दैछु, यस बेला प्रत्यक्ष रूपमा चाहिँ नि प्रधानमन्त्रीज्यूको निर्देशनमा भएको छ यो, र त्यो चाहिँ लिखितमा नै हामीले उसमा प्रस्ताव पनि पठाएको छौँ।
ए प्रधानमन्त्रीको निर्देशनमा भन्ने लिखतमा छ।
छ, तपाईँलाई नै म देखाउँछु, हेर्नुहोस्। तपाईँले यो कुरा पटक्क मलाई सोध्नु होला भन्ने मलाई लागेको थियो, त्यस कारण मैले डकुमेन्ट नै लिएर पनि आएको छु। हेर्नुहोस् यहाँ एक कुरा, यहाँ चाहिँ नि प्रधानमन्त्रीको निर्देशन भनेको मेरो प्रस्ताव हो है।
हो।
यसमा चाहिँ नि यहाँ लेखिया छ, सम्माननीय प्रधानमन्त्रीज्यूबाट मिति 66/11/27 भएको निर्देशनका आधारमा देहाय बमोजिम हुन नेपाल सरकार मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्ने भनी माननीय उप प्रधानमन्त्रीज्यूबाट 66/12/19 स्वीकृति प्राप्त भएकोले नेपाल सरकार कार्य सम्पादन नियमावली 64 को अनुसूची 1 को खण्ड 42 बमोजिम यो प्रस्ताव पेश गरिएको छ भनेर मैले पेश गरेँ। भन्नाले यसबाट योभन्दा नि महत्त्वपूर्ण कुरा के छ भने तपाईँलाई मैले भन्न खोजेको, यो जुन प्रस्ताव पेश भयो, प्रस्ताव नै चाहिँ नि प्रधानमन्त्रीज्यूको निर्देशन भनेर कार्यालयबाट तयार भएको छ।
कार्यालयबाट आएको जे जे बुँदाहरू आएको छ तिनै बुँदा मात्रै हामीले एउटा पनि हेरफेर गर्ने कुरा छैन, हेरफेर गरिएको अवस्था छैन। यसबाट के बुझिन्छ भने यो प्रस्ताव चाहिँ नि ल हेर्नुहोस्, यहाँ लेखिएको छ,
के भनिएको छ
सम्माननीय प्रधानमन्त्रीज्यूबाट मिति 66/11/27 भएको निर्देशनको आधारमा देय बमोजिम हुन मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्ने निर्णयार्थ पेश गरेको छु भनेर लेख्ने को भन्दाखेरि भौतिक जनता निर्माण मन्त्रालय भवन निर्माण सम्भाग डिभिजन कार्यालयको यो टिप्पणी हो।
भनेपछि
डिभिजन कार्यालय प्रस्ताव के के लेख्यो भने यी बुँदामा प्रधानमन्त्रीज्यूबाट यो बुँदाहरू चाहिँ गर्नु भनेर समावेश गर्नु, यसरी प्रस्ताव तयार गर्नु, यो काम गर भनेर निर्देशन भयो है।
यो मन्त्री परिषदको निर्णय कि प्रधानमन्त्रीको निर्देशन भन्ने के सब
होइन, सुन्नुहोस् न पहिले, यो प्रधानमन्त्रीज्यूको निर्देशन यो भयो, यही निर्देशन जे आयो त्यो निर्देशन बमोजिम चाहिँ नि अब प्रधानमन्त्रीको निर्देशन काट्ने त कुरा आएन नि त। कार्यालयले पेश गर्यो टिप्पणी, त्यो विभागमा आयो, विभागबाट मन्त्रालयमा आयो, मन्त्रालयले जस्ताको तस्तै चाहिँ नि क्याबिनेटमा पठायो। यसमा हाम्रो केही त्यसमा चाहिँ नि तलमाथि क पनि थप्ने काम घटाउने काम भएको छैन। अनि क्याबिनेटले यो निर्णय गरेर पठाइदियो। क्याबिनेटले पठाइसकेपछि अब फिर्ता आयो, आइसकेपछि चाहिँ सदर भएर आएपछि त्यो कार्यान्वयन गर भनेर फेरि कार्यालयमा पठाइयो। अब त्यहाँबाट कार्यान्वयन चाहिँ सुरुवात भयो। त्यो कार्यान्वयन सुरुवात हुँदै गर्दाखेरि त्यस बेला चाहिँ नि केही सानातिना त्रुटिहरू जस्तो कस्तो हुन्छ भने रामबहादुर भन्नुपर्नेमा रामप्रसाद भएछ, 01 भन्नुपर्नेमा 001 जस्ता सानातिना कुराहरू त्रुटिहरू हुन गए, त्यो सच्याउनु पर्यो, मानवीय त्रुटि हुन गयो, सच्याउनु पर्यो भनेर काम गर्दाखेरि त फिल्डमा त रामबहादुरको जग्गा श्यामबहादुर लेखे, श्यामबहादुरको जग्गा रामबहादुर, त्यो क्षेत्रफल त्यही नै छ, नाम अलिकति गल्ती भएछ लेख्दाखेरि।
ना, त्यो मानवीय त्रुटि सामान्य। अनि सच्याइयो
त्यो सच्याउनको लागि चाहिँ कार्यालयले फेरि टिप्पणी उठाएर ल्यायो। त्यो ल्याइसकेपछि अनि त्यो कार्यालय विभाग हुँदै मन्त्रालयमा म कहाँ आइपुग्यो। अनि त्यो आइसकेपछि यो ठिक छ कि छैन यसमा जाँच्नुहोस्, यसमा थप सरकारी चाहिँ नि केही व्यवहार पर्ने हो कि भनेर मैले फेरि लेखिदिएँ। त्यस बेला चाहिँ नि कानुनको चाहिँ नि कानुन ऐन नियम परामर्श शाखा भन्ने हुन्छ, त्यो शाखालाई समेत, त्यो शाखा प्रशासन शाखा आदि हाम्रा जो जो शाखाहरू छन् तिनीहरूलाई मैले लेखेर पठाएँ। उनीहरूले चाहिँ सब ठिक छ भने त्यो ठिक छ भनेर लेख्ने जुन कानुन अधिकृत हुनुहुन्छ, अहिले कता न्यायाधीशै हुनुहुन्छ उहाँ, विनोद गौतम उहाँ हुनुहुन्छ, विनोद गौतम अहिले कुनै जिल्ला अदालतमा न्यायाधीशै हुनुहुन्छ अहिले पनि उहाँमाथि मुद्दा चलेन, त्यो आफ्नै हिसाब किताब होला, त्यो मलाई भन्नु छैन।
के गौतम? विनोद गौतम।
अब यो चाहिँ नि त्यो आइसकेपछि अनि त्यही कुरा चाहिँ नि क्याबिनेटमा फेरि पठाइयो सच्याउन, सानोतिनो भुल थियो तैपनि क्याबिनेटबाट पहिले निर्णय भएको कुरामा अब तलमाथि हामीले तल सच्याउन मनासिब ठानेनौँ, पठाइदियौँ। क्याबिनेटले निर्णय गर्यो, पठायो। त्यस पछाडि त्यसले चाहिँ कार्यरूप लियो, त्यस पछाडि यो चाहिँ निर्णय कार्यान्वयन सुरु भयो। सुरु भएपछि मलाई थाहा छैन, त्यस पछाडि अब त्यसपछि फर्केर पनि मैले हेरेको छैन। म सचिवबाट रिटायर भएँ, रिटायर भएर 3-4 वर्ष घरमा बसेँ, आयुक्त भएँ, प्रमुख आयुक्त भएँ। रिटायर भएपछि अब त्यस पछाडि यो चाहिँ केस एकैचोटि मलाई मुद्दाको कुरा त्यस पछाडि मैले चाहिँ देख्नु पऱ्यो, सुन्नु पऱ्यो। हेर्नुहोस्,
तपाईँको र नवीन घिमिरे बीच पनि जो प्रमुख आयुक्त भए उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको, केही समस्या थियो? ओलीजीसँग कुनै तपाईँको दुश्मनी थियो? ओलीजी नवीन घिमिरेजीहरूसँग
पक्कै थिएन, क्वेसनै थिएन केही, यो हुनुपर्ने विषय पनि होइन।
भएको चाहिँ के त? के
यो मलाई के लाग्छ भने अब नवीन घिमिरेले यो मुद्दा किन चलायो, किन चलाउनु भयो भन्ने कुरामा चाहिँ नि है, यो त उहाँले जानकारी लिने विषय हो। यो नितान्त कस्तो छ भन्नुहुन्छ भने अब मोही कायम गरेको भनेर चलाइयो छ त्यहाँनिर, मोही कायम गर्ने त कुरै आएन। जस्तो भूमि सुधारबाट आएको डकुमेन्ट छ त्यही जस्ताको तस्तै पठाइएको स्थितिमा मेरो रोल कहाँनिर हुन्छ त्यहाँनिर छैन। र न केपी ओलीजीसँग मेरो चाहिँ नि कुनै वैरभाव अथवा प्रतिशोध लिनुपर्ने कारण थियो। तर मलाई के लाग्यो भने उहाँले भनेको कुरा मैले गर्न नसकेको चाहिँ हो, ओलीजीले भनेको कुरा गर्न नसकेका हो।
ओलीजीले भनेको कुरा नमाने? तपाईँको मातहतमा काम गरेको नवीन घिमिरेजी, उनको पनि केही तपाईँसँग अनुरोध आग्रह तपाईँ प्रमुख आयुक्त हुँदा थियो?
अब होइन, म त्यहाँ बसुन्जेलसम्म मलाई थाहा छैन, उहाँसँग केही पनि मेरो थिएन, नम्बर 1। नम्बर 2 के चाहिँ कुरा पक्का हो भने यो कर पर्चेट आयोगका मुद्दाहरू चलाउने बेलामा चाहिँ नि जुन किसिमको चाहिँ नि सहकर्मीहरूबाट सहयोग पाउनुपर्ने हो त्यो कुरा चाहिँ मैले अलिकति कम महसुस गरेको थिएँ।
ए, त्यो ढङ्गको सहयोग भएको थिएन।
त्यो चाहिँ
अनि त्यो ललिता निवास जमिन प्रकरणमा नि जस्तो भूमि सुधार मन्त्रालय पनि एउटा सम्बन्धित मन्त्रालय हो, त्यतातर्फ छोएको देखिँदैन।
हो।
अनि त्यहाँ जो मन्त्रालय जसको निर्देशनमा तपाईँहरूले काम गर्नुभयो, तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, उहाँलाई त घरैमा गएर सामान्य बयान दिएर छोडिएको छ, मतलब कुनै सामान्य प्रक्रिया नै अगाडि बढाइएन, बाबुराम भट्टराईको पनि त्यही देखिन्छ, अरूको हकमा पनि त्यही ढङ्गले काम गरेर देखिन्छ। केही मानिसहरू जो जिम्मेवारीमा थिए उनीहरूले जग्गा फिर्ता दिइसकेको हुनाले भनेर मुद्दा नचलाएको अवस्था पनि देखियो। अनि यो मिनबहादुर गुरुङ लगायत गैर आवासीय नेपाली सङ्घको त्यो भवन बसेको मोही कायम भएको त्यो ललिता निवासमा, अनि यो पहिले नै क्षतिपूर्ति वा मुआब्जा दिएर अधिग्रहण भएको कि के राष्ट्रियकरण गरेको कि के थियो यो जग्गा? यो भूमि सुधार ऐन आएपछिको यो विगतको म सम्झना सुवर्ण शमशेरको हकमा अथवा यो के भएको थियो?
अब यसमा चाहिँ नि हेर्नुहोस्, पहिलो कुरा के भने पहिलो तपाईँहरूलाई मैले क्लियर गर्नुपर्ने कुरा, म भूमि सुधार सचिव होइन, म भौतिक योजना मन्त्रालयको सचिव थिएँ। रेकर्ड राख्ने यो सम्पूर्ण कुरा मोही, जग्गा धनी, जग्गाको क्षेत्रफल, गुठीको जग्गा, यो सम्पूर्ण खोल्ने काम भने भूमि सुधार अन्तर्गतका कार्यालय विभागहरूले गर्छन् होइन। त्यो हामीले गर्ने काम होइन त्यो। तर यो चाहिँ नि मुद्दा बडा गजब कुरा के छ भने न यो मुद्दा चाहिँ नि मा यो प्रस्ताव जुन मैले पठाएको छु त्यो प्रस्ताव पठाएकोमा चाहिँ न मेरो गल्ती छ, किनभने मैले जसरी तपाईँलाई भने नि त जस्तो डकुमेन्ट आयो त्योभन्दा बाहेक अर्थ गरेको स्थिति छैन। अब यो मुद्दा चलाउने बेलामा मलाई समेत मुद्दा चलाइयो। मुद्दा कसरी किन नवीन घिमिरेले मुद्दा कसरी चलायो मलाई थाहा छैन यो कुरा। अब यसमा चाहिँ नि तपाईँको बडा चयनमुखी अभियोजन भएको छ।
चयन
चयनमुखी भनेको चाहिँ छानी छानिकन ललिता निवासमा चाहिँ नि कसलाई चलाउने।
कसलाई चलाउने कसलाई नचलाउने, आफ्नो र पराई
अब यही कुरा भन्नुहोस् न, टिप्पणी अब यदि भौतिक योजना मन्त्रालयको कर्मचारीहरूलाई हाम्रो दोष थियो र हामीले चलाउनु पर्थ्यो भने जम्मा टिप्पणी उठाउनेदेखि सदर गर्ने विभागीय मन्त्रीसम्म चल्नु पर्थ्यो नि त।
सबै चल्नु पर्थ्यो।
त्यसमा छानी छानी 10जनाको संलग्नता देखिन्छ सही, त्यहाँ सहीको हिसाबले 7जनालाई मुद्दा चलायो, 3जनालाई चलाएन। अब त्योभन्दा नि अनौठो के भने मैले अहिलेसम्म चाहिँ नि नथाहा पाएको कुरा, उसको विज्ञप्ति हेरेँ मैले अख्तियारको, यो चाहिँ नि मुद्दा चलाएको दिनको विज्ञप्ति, त्यसमा के लेखियो भने यसमा चाहिँ नि जग्गा जसले जग्गा चाहिँ नि प्राप्त गरेका छन्, जसको नाममा जग्गा छ, जसले त्यो भोग गरिरहेका छन् तीमध्ये होइन यो नवीन पौडेल भनेको विष्णु पौडेल तत्कालीन अर्थमन्त्री पनि हुनुहुन्थ्यो नेपालका नेकपा एमालेको, उहाँको छोरा नवीन पौडेल लगायत चाहिँ केही व्यक्तिको हकमा यो चाहिँ मुद्दा नचल्ने, किनभने उहाँहरूले यहाँ आएर निवेदन दिइसक्नुभयो। उसमा
विष्णु पौडेलको छोरा नवीन पौडेलले चाहिँ कति जग्गा लिएका रहेछन्?
जग्गा चाहिँ नि उहाँको करिब 8 आना होला जस्तो लाग्छ मलाई, लगभग होला जस्तो लाग्छ।
8 आना लगभग, ए अर्थात् त्यो
उहाँहरूलाई चाहिँ मुद्दा किन नचलाउने भन्दा निवेदन दिनुभयो अरे उहाँले आएर अख्तियारमा, र त्यो निवेदनमा उहाँहरूले चाहिँ नि हामी जग्गा फिर्ता दिन्छौँ, त्यस कारण हामीलाई मुद्दा नचलाऊ भन्नुभयो, अनि हामीले चलाएनौँ भनेर लेख्नु भएको छ उहाँले विज्ञप्तिमा, नवीन पौडेल लगायतको हकमा।
विष्णु पौडेलको छोरा नवीन पौडेल लगायतको हकमा त्यसरी मुद्दा चलाइयो।
अब यो गर्न पाइने हो होइन, चोरले चोरी सामान चोरी गरे मैले फिर्ता गर्छु भन्यो भने उसलाई चाहिँ त्यसै छोडिदिनु पर्ने हो कि सजाय गर्नुपर्ने हो, त्यो त कानुनले जान्ला होइन। यो कुरा पनि भएको छ, चयनमुखी छ यो अभियोजन। यसमा चाहिँ प्रतिशोध लिन खोजिएको छ। के भन्दाखेरि चाहिँ नि मैले अघि भने नि हुनसक्छ मैले चाहिँ नि कसैको भनाइ मानिनँ होला, कसैको कुरा सुनिनँ होला, त्यही हुनसक्छ। र यी कारणले गर्दाखेरि म माथि मुद्दा चलाउने काम भयो, मलाई त त्यो लाग्छ।
प्रधानमन्त्रीहरू त्यसरी हस्तक्षेप गर्छन् है, फलानालाई मुद्दा चला, फलाना ढिस्कानालाई नचला, यो ढङ्ग यो तहमा
सबैले गर्छन् भन्ने छैन, सबैले गर्छन्, यो व्यक्तिगत कुरा, नितान्त व्यक्तिगत कुरा हो यो।
कोही कोही त्यस्तो देखियो। अब जस्तो ओलीजीकै प्रकरणमा यस्तो देखियो,
अब यस्ता कुराहरू चाहिँ सबैलाई चाहिँ एउटै उसमा राख्न, एउटै डालोमा नहालौँ होइन।
एउटै डालोमा हाल्नु। अनि त्यो मोही कायम केही रहेछ, यो अलि स्पष्ट पारिदिनु न। त्यो मोही कायम केही भएको देखियो, मिनबहादुर गुरुङ अर्को ढङ्गले उनी समस्या फसे, भलै यो राजनीतिक परिवर्तनमा त ठुलो उनी तनावमै फसे, अनि यो फेरि यो गैर आवासीय नेपाली सङ्घको जग्गा त्यो मोहीहरू धेरै देखियो, यो के हो? यो सुवर्ण शमशेरको परिवारजनका दाबीहरू यो के थियो?
अब हेर्नुहोस् जीवराजजी, तपाईँलाई म एउटा कुरा भन्छु।
कृपया।
यो के हुन्छ भने एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई चिठी लेख्यो भने त्यो मन्त्रालयले लेखेको चिठी त विश्वास गर्नुपर्छ।
पक्का हो।
मिति यतिमा हाम्रो चाहिँ सचिव स्तरीय, मन्त्री स्तरीय, प्रधानमन्त्री स्तरीय, मन्त्री परिषदबाट यो निर्णय भयो भनेर कसैले लेख्यो भने त पत्याउनु पर्छ होला, त्यो प्याड लेटर प्याडसहित आइसकेपछि। यो भएको के भने जसरी चाहिँ नि मोही जो जो व्यक्तिहरू भनेर चाहिँ नि भूमि सुधार मन्त्रालयले पठायो त्यो रेकर्ड जस्ताको तस्तै पठाइएको मैले भने नि अघि। र म तपाईँलाई यो पनि देखाइदिन्छु, ल हेर्नुहोस् यहाँ चिठी, मालपोत कार्यालयको चिठी, यी अब यो यस्तै अरू पनि छन्। यहाँ के लेख्यो भने साबिक नापी बमोजिम हाल नापीमा भिडी सर्वोच्च अदालतको मिति 64/11/30 को फैसला बमोजिम मोही कायम भएका व्यक्तिहरू भनेर यी सबैको नाम दियो, ड्राइभर भाइचादेखि लिएर।
यी साँच्चीकै मोही हुन्?
अब यो साँच्चीकै नसाँच्चीकै मलाई थाहा छैन, किनभने मैले यो काम गर्ने पनि होइन, यो मेरो सरकारको विषय थिएन।
यो कसको पालामा यी मोही कायम भएका?
अब म त्यो कुरा तपाईँलाई भन्छु, यो किसिमले आइसकेपछि यो चिठीलाई आधार मानेर चाहिँ यही बमोजिमको टिप्पणी पठाएको न हो, प्रस्ताव पठाएको न हो, छ त्यो चिठी त यसै गरी लेखेर आएको छ, नापीको पनि छ, भूमि सुधारको पनि छ, यो पनि डकुमेन्ट्स अहिले पनि छ, अदालतमा पनि छ, सरकारसँग पनि छ, सबैसँग छ है।
यो डकुमेन्ट सरकारसँग अझै कायमै होला, डढाइएको छैन भने।
यो एउटा कुरा हो। अब त्यस पछाडि जब मुद्दा चल्यो, मलाई मुद्दा चलिसकेपछि मैले यो बेला मुद्दा नचल्नेसम्म त मेरो सरकारको विषय थिएन, जसरी डकुमेन्ट आयो मैले पठाइदिएँ, कार्यान्वयन भयो, सकियो, दशौँ वर्ष बितिसक्यो, मलाई त केही थाहा छैन यस विषयमा। अब कसरी यो मै चाहिँ मैले बनाएछु त, नक्कली मै बनायो भनेर मलाई मुद्दा चलाएँ, मैले कहाँ बनाएको छु, कसले बनाएको रहेछ मै भनेर मैले यसको फेदसम्म चाहिँ हेर्न खोजेँ।
के देखियो फेदसम्म?
त्यो देख्दाखेरि मैले के देखेँ भने यसमा चाहिँ नि यो सम्बन्धी सबभन्दा पहिले यही ललिता निवासको जग्गा चाहिँ नि सरकारी जग्गा विभिन्न व्यक्तिहरूले हडपे, सरकारी जग्गा चाहिँ नि व्यक्तिको नाममा गयो भनेर चाहिँ नि अख्तियारमा उजुरी परेको चाहिँ नि 59 सालतिरै रहेछ। अनि त्यो भइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस बेला सम्पूर्ण डकुमेन्टहरू सङ्कलन गर्ने, हेर्ने आदि इत्यादि काम गरिरहेको रहेछ। र त्यो बेला चाहिँ नि अख्तियारको प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय हुनुहुन्थ्यो, जो पटक पटक बाहिर बोलेर पनि हिँडिरहनु भएकै छ नि, उहाँ हुनुहुन्थ्यो। उहाँको पालामा यी सम्पूर्ण यही ललिता निवासको यो जग्गाहरू चाहिँ नि यो सबै डकुमेन्ट हेर्दाखेरि यो चाहिँ व्यक्तिकै ठहर छ, यो सरकारी होइन त्यो भनेर उहाँले परेको उजुरीलाई तामेलिया राख्ने काम गर्नुभएको रहेछ,
ए, सरकारी होइन व्यक्तिगत भनेर
व्यक्तिकै हो भनेर उहाँले तामेलिया राख्ने काम गर्नुभएको रहेछ।
सूर्यनाथ उपाध्यायको पालामा।
त्यस पछाडि फेरि चाहिँ नि अर्को सूर्यनाथजी जब रिटायर हुनुभयो, रिटायर भइसकेपछि उहाँले चाहिँ यो सरकारी जग्गा नै थियो, व्यक्तिको नाममा चाहिँ नि सदर गर्नुभयो, त्यस कारण यो चाहिँ सरकारी कायम गरी पाऊँ भन्ने फेरि उजुरी विभिन्न व्यक्तिले हाले। त्यो हालेपछि 64 साल जेठको 20 गते फेरि चाहिँ त्यस बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अर्को निर्णय गर्यो। डकुमेन्ट हेर्दाखेरि यो चाहिँ वास्तवमा मै कायम गर्नुपर्ने, व्यक्तिलाई दिनुपर्ने होइन रहेछ, यो सरकारी रहेछ।
को थियो त्यसबेला आयुक्त प्रमुख?
त्यस कारणले त्यस बेला ललित बहादुर लिम्बू समेत हुनुहुन्थ्यो।
ललित बहादुर प्रमुख आयुक्त।
अनि त्यो भनेर उहाँहरूले चाहिँ नि मालपोतमा जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ नि यो जग्गा सरकारको भएको भने रोक्का राखिदिनु भनेर उहाँहरूले चिठी लेख्नु भएछ। त्यो रोक्का राख्नु भनिसकेपछि त्यस सम्बन्धी चाहिँ सरोकारवाला जो जो थिए, जग्गावालाहरू भनौँ, मोही भनौँ, जसलाई मोही भने, तिनीहरू चाहिँ फेरि सर्वोच्च अदालतमा गएर के भनेर गयो भने हाम्रो जग्गा हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जबरजस्ती चाहिँ नि यो सरकारी बनाएर चाहिँ नि हाम्रो जग्गा रोक्का गरिदियो, यो जग्गा चाहिँ नि फुकुवा गरी पाऊँ, यो हाम्रो हो भनेर गए। गएपछि 64/11/30मा फाल्गुन 30 गते सर्वोच्च अदालतको डिभिजन बेन्चबाट एउटा निर्णय भयो। त्यो डिभिजन बेन्चमा चाहिँ त्यस बेला बलराम केसी जो यो बोल्दै हिँड्नुहुन्छ नि टेलिभिजन विभिन्नमा, उहाँले यसबारे त कहिले पनि बोल्नु चाहिँ भएको छैन।
टेलिभिजन विभिन्न
यो ठिक थियो बेठिक थियो भन्ने कुरा उहाँले चाहिँ ठिक थियो भने त्यही हिसाबले भन्नु पर्थ्यो, बेठिक भयो बेठिक थियो भन्नु पर्थ्यो। उहाँ र राजेन्द्र कोइराला दुईजनाको डिभिजन बेन्चले चाहिँ नि 64/11/30मा चाहिँ नि सूर्यनाथको चाहिँ ठिक छ, त्यो पछिल्लो पटक जुन चाहिँ नि ललित लिम्बूको पालामा भयो नि 64/2 त्यो चाहिँ तपाईँले रोकेको मिलेन र यो चाहिँ नमिलेपछि चाहिँ नि पहिलेको 60/3/18मा जुन निर्णय भएको छ त्यो चाहिँ ठिक छ भनेर उहाँहरूले सदर गर्नुभयो, मतलब फैसला गर्नुभयो।
त्यो चाहिँ गलत छ भन्नु
त्यो फैसला गरिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ त्यसको विरुद्धमा पुनरावलोकनको लागि चाहिँ फुल बेन्चमा गयो। इन्ट्रेस्टिङ हेर्नुहोस् है, त्यस बेला चाहिँ नि 3जना न्यायाधीशहरू हुनुहुन्थ्यो यो यसमा चाहिँ नि उहाँहरू गर्ने।
कृपया।
त्यो 3जना न्यायाधीशमा मिनबहादुर रायमाझी, अनुपराज शर्मा, खिलराज रेग्मी, जो पछि तिनैजना प्रधान न्यायाधीश हुनुभयो।
के भन्नु उहाँहरूले चाहिँ?
उहाँहरूले चाहिँ यो जुन 64/11/30मा डिभिजन बेन्चले गरेको छ, फैसला गरेको छ, त्यो ठिक छ भनेर उहाँहरूले चाहिँ त्यसलाई स्ट्याम्प गर्नुभयो है।
अर्थात् मोही कायम गराए, मै गरेको ठिक छ भनेर।
अर्थात् मै कायम गरेको ठिक छ, सूर्यनाथजीले 64-60 सालमा जुन निर्णय गर्नुभएको थियो त्यही ठिक छ भन्ने भयो। त्यो ठिक भइसकेपछि ती मै चाहिँ नि कायम भए भनेर त्यस पछाडि सर्वोच्च अदालतले भूमि सुधारमा चिठी लेखा हुनुपर्छ। यो मैले जसै डकुमेन्ट हेर्छु, लेखेपछि भूमि सुधारले त्यही आधारमा सर्वोच्च अदालतको मिति 64/11/30को फैसला बमोजिम मै कायम गरिएका भनेर चाहिँ जुन आयो, त्यो भन्नुको मतलब त के हो भने उहाँहरूले सदर गरिसकेपछि यो कुरा हो।
यदि यो गलत थियो भने त उहाँहरूले त्यही बेला चाहिँ प्रतिवाद गर्नुहुन्थ्यो होला नि त, अथवा गलत कुरा त यसरी डकुमेन्टेसन हुँदैन नि त। यी सबै कुरा त सर्वोच्च अदालतमा, विशेष अदालत सबैतिर पुगेको छ नि त, होइन? त्यसैले गर्दाखेरि यो मोही कायम भएको त साँचो कुरा त वास्तवमा त्यसमा रहेछ नि त। मोही कायम गर्ने सूर्यनाथ उपाध्याय, बलराम केसी, राजेन्द्र कोइराला, मिनबहादुर रायमाझी, अनुपराज शर्मा र चाहिँ खिलराज रेग्मी जेल बस्नुपर्ने दिप बस्नेत, यही होइन यसको फैसला?
तपाईँ बन्दी प्रत्यक्षीकरणमा तत्काल किन जानु भएन? तपाईँ जब पक्राउ पर्यो, मेरो त यो हो केस त, यसरी अदालतले गरेको छ, यो सारा चिज गरेको छ, म किन भनेर किन जानु भएन?
होइन, नजाने कुरा होइन, म गएको छु। तर यो अब हेर्नुहोस् अदालतको कुरा, अब यो अहिले पनि चाहिँ नि यो चाहिँ अदालतमा विचाराधीन केसै छ। अदालतको बारेमा म बोल्दिनँ, अदालतका कुरा सम्पूर्ण निर्णय म स्वीकार गर्छु र ससम्मान सम्मान गर्छु म। तर मैले फेरि मलाई लागेका कुरा त्यो बाहेकको रियालिटी के हो भन्ने कुरा, मैले भोगेको कुरा त मैले भन्न पाउनु पऱ्यो नि। त्यो सन्दर्भमा चाहिँ नि म किन नजाने, गएँ सर्वोच्च अदालतमा चाहिँ नि बन्दी प्रत्यक्षीकरणलाई गएँ। दुर्भाग्य यो देशको चोलेन्द्र शमशेर राणा चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो। त्यसमा चाहिँ नि मैले यो न्यायाधीशले मेरो मुद्दा हेर्न मिल्दैन भनेर अब थुनामा बसेको छु, ज्येष्ठ नागरिक हुँ, मुटुको रोगी छु, मैले चाहिँ कतिन्जेल त्यहाँ मैले औषधि उपचार बाहिर बसेर गर्न पाइनँ, मेरो औषधि उपचार गर्न पनि अप्ठ्यारो भयो भनेर मैले चाहिँ नि बन्दी प्रत्यक्षीकरणमा गएकै हो। गएपछि चोलेन्द्र शमशेरले चाहिँ नि जुन जुन मान्छे मैले हेर्न मिल्दैन भनेर, जस्तो तत्कालीन चाहिँ नि पछि प्रधान न्यायाधीश पनि हो हरिकृष्ण कार्की, उहाँले मेरो मुद्दा हेर्न मिल्दैन भनेर लेखेका थिएँ। पहिलोपटकै उहाँले त्यसैको हालिदिनु भयो है।
भनेपछि के त्यो डिजाइनै त्यस्तो हुन्छ?
सुन्नुहोस् न, अब यो म कसरी भनौँ, त्यस पछाडि फेरि चाहिँ नि दुई तिनवटा पेशी उहाँले पेशी 15-15 दिनमा राख्नुहुन्थ्यो, 15-15 दिनमा राख्नुहुन्थ्यो। अर्को फेरि दुईवटा पेशीपछि फेरि उहाँकै नाममा जब मिल्दैन, हेर्न नमिल्ने भनेर लेखेको छ, रेकर्डमा छ हरिकृष्ण कार्कीले मेरो मुद्दा, त्यही मुद्दा फेरि कसरी, त्यस बेला त मुद्दा चाहिँ त्यो चिट्ठावाला सिस्टम थिएन, तान्ने थियो कि तान्ने होइन, त्यो के तोक्ने थियो, प्रधान न्यायाधीशले तोक्ने थियो। तोक्दाखेरि त थाहा पाउनु पर्ने हो नि त, त्यो पहिले चाहिँ हेर्न नमिल्ने फेरि हालियो भनेर है।
दोस्रो पटक पनि त्यस्तो।
दोस्रो पटक फेरि हाल्नुभयो, अर्को पटक पनि हाल्नुभयो। र त्योभन्दा नि आश्चर्यजनक उहाँले एकपटक पछि के गर्नुभयो भने बिहान चाहिँ 8 बजे उहाँले चाहिँ अब 8 बजे 9 बजे त उहाँले खोल्नुहुन्छ, कस कसलाई कुन कुन मुद्दा तोक्ने तोक्नुहुन्छ। ललिता निवास मेरो जुन चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा हो त्यो आफैले हेर्ने गरेर आफ्नै नाममा राख्नुभयो उहाँले। अब मलाई लागेको थियो अब चाहिँ कमसेकम प्रधान न्यायाधीशबाट न्याय पाइन्छ भन्ने लागेको थियो। पछि 11 बजे इजलासमा जाँदाखेरि इजलास गइसकेपछि त ओहो बालुवाटार त सरकारी, यो त राणाको जग्गा रहेछ, म पनि राणा परेँ, हेर्न मिल्दैन भनेर हेर्न नमिल्ने भन्नुभयो। उहाँलाई बिहानसम्म बालुवाटार राणाको भन्ने थाहा रहन्छ, जहाँ बस्नुभएको छ जुन राणाको त्यही जग्गामा। अब प्रधान न्यायाधीशलाई थाहा रहन्छ भने मैले के यसमा कमेन्ट गर्ने, मेरो कमेन्ट छैन यसमा, खालि मलाई परेको पिर मात्रै भने मैले है।
तपाईँसँग म दुईटा विषय म अतिरिक्त अघि एक प्रसङ्गमा यो विषय उठ्यो पनि, जस्तै अहिले नेपाली समाजमा यो ठुलो चर्चा छ, नेपाल ट्रस्टको जग्गा दुरुपयोग भएको छ र व्यापक देशमा भ्रष्टाचार भएको हुन सक्ने मानिस अनुमान गर्छ। वाइट बडीको कुरा गर्छन्, ललिता निवासको यो अहिले हामी यत्रो कुरा गऱ्यौँ, क्यान्टोनमेन्ट जहाँ भएको भन्दा बढी देखाइयो र त्यहाँ पैसा खाइयो भन्ने क्यान्टोनमेन्टको प्रकरण छ। गिरिबन्धु टी स्टेट, पतञ्जलीको, ओम्नीको, यी यावत जुन विषयहरू छ नि, यी उपर अख्तियारले किन, अख्तियार निरीह भएको, अधिकार नभएको वा उसले के यो यत्रो जो जनजनबाट उठेको प्रश्न उपर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकालाई कसरी हेर्नुहुन्छ?
होइन, यो हेर्नुहोस्, अघि पनि मैले भने यो चाहिँ व्यक्तिगत कुरा भयो। यो कस्तो भयो भने तपाईँको मुद्दा हेर्ने अधिकार पनि छ, मुद्दा चाहिँ बनेको अवस्था पनि छ र त्यसको लागि चाहिँ चाहिने सम्पूर्ण चाहिँ जनशक्तिदेखि लगायत सबै कुराहरू छ। तर किन हेरिएन भन्दाखेरि या ढिलो गरियो या बेग्लै हिसाबले हेरियो भन्ने कुरा यो चाहिँ त अब त्यो सञ्चालन गर्ने मान्छेहरूमा भर पर्ने कुरा हो। मैले यसमा चाहिँ कमेन्ट गरेर केही अर्थ छैन, किनभने म आफू बस्दा कसरी गरेँ भन्ने कुरा तपाईँले सोद्धा त्यसको जवाफ दिने एउटा प्रश्न हो। अब अहिले कसले के गर्छन् भन्ने कुरा म त्यसको जिम्मेवारी लिएर त म भन्न सक्दिनँ। त्यो
सर तपाईँ अख्तियारको आयुक्त पनि हुनुभयो, पछि प्रमुख आयुक्त पनि हुनुभयो, विभिन्न मन्त्रालय विभिन्न यत्रो महत्त्वपूर्ण जिम्मेवारीमा रहेको व्यक्ति, यो विभिन्न कामको सिलसिलामा तपाईँमाथि अर्थात् यो गरिदे भन्ने अतिरिक्त कुनै त्यस्तो दबाब महसुस गरेको, मतलब ओलीजीको त हामीले सुन्यौँ कि ती बाहेक अरूहरूको वा लाभका लागि मलाई यति चाहिँ दिनुहोस्, तपाईँ यो काम गर्नुहोस् भनेर जिम्मेवारीमा रहेका मानिसहरू, तपाईँले त्यो केही बेहोर्नुभयो जिन्दगीमा?
त्यो छैन, त्यो चाहिँ त्यो व्यवहारिन, त्यो गलत कुरा मैले गर्नु हुँदैन। म चाहिँ एउटा सेक्सन अफिसरदेखि म कुनै सडकबाट टिपेर ल्याएको मान्छे थिइनँ नि। म त नेपाल सरकारको आयोग समेत गर्दा 40 वर्षसम्म मैले यो देशको चाहिँ देशमा मैले पनि देश पसिना बगाएको छु।
लोकसेवा।
40 वर्ष मैले पनि काम गरेको छु। त्यो गर्ने क्रममा मैले आफ्नो विवेकले लागेको कुरा, कानुन सम्बन्धहरूको कुरा, मलाई चित्त बुझेको कुराहरू सबै गरेको छु। र तपाईँलाई एउटा कुरा आजकै मितिमा पनि म भन्छु, जसरी चाहिँ नि बाहिर भन्दाखेरि चाहिँ दिप बस्ने फलानु चिलानो भनेर चाहिँ नि यो ठाउँ बसेछ, यो ठाउँ बसेछ, बस्नु त कोही न कोही बस्ने ठाउँ हो, त्यहाँ म बसेँ, के गलत त गरे होइन त्यो बसाइ है। र त्यस पछाडि यो ठाउँमा यो गऱ्यो भनेर तपाईँ एउटा पोइन्ट आउट गर्नुहोस्, म भन्छु चाहिँ तपाईँ मार्फत चाहिँ जसलाई पनि म भन्छु ल तपाईँ बताइदिनुहोस् दिप बस्नेतले यो फाइलमा यसो गरेर यो गल्ती गर्यो भनेर भन्नुभयो भने त्यो बेला म सुहाउँला। म त्यति तपाईँलाई च्यालेन्ज गरेर भन्न सक्छु, आफ्नो बारेमा कन्फिडेन्स छ मलाई त्यो। र मलाई कसैले भने पनि छैन त्यो किसिमले, जसले भने त्यो कानुनसम्मत थियो भने बेग्लै कुरा हो, अदरवाइज मैले गर्दिनँ पनि, गरिनँ पनि।
जुन ढङ्गले मुद्दा चल्छ नि, अख्तियारले जसरी मुद्दा चलाउँछ नि, 500 घुसको प्रकरण भनेको छ, 1000को, तर एकजना मानिस त्यो मर्यो, उसले आत्महत्या गर्यो, यो अख्तियारले चाहिँ कुन तहसम्म कसरी हेर्नुपर्छ भन्ने तपाईँ, किनभने तपाईँ आफैले महसुस गर्नुभयो त, तपाईँ अख्तियारको प्रमुख आयुक्त पनि हुनुभयो, आयुक्त हुनुभयो, त्यो मानिसको ज्यान गएको छ। त्यो साना माछा र ठुला माछाको हामी बारम्बार कुरा गर्छौँ, ती साना माछा अथवा सामान्य मुद्दाका मानिसलाई अब त्यस्तै प्रकरणमा उसले ज्यान लियो, उसको ज्यान गएको छ, कसरी हेर्नुहुन्छ त्यसलाई?
होइन, यसमा चाहिँ तपाईँ के हुन्छ भने तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लागि मुद्दा भनेको सानो भने पनि ठुलो पनि मुद्दा भ्रष्टाचार गरेर छ भने त्यो मुद्दा नै हो, त्यसमा कुनै शङ्का छैन। र अब रह्यो कुरा दण्डित कसरी गर्ने भन्ने कुरा, दण्डित गर्ने त विभिन्न तरिकाहरू छन्। यहीँनिर हो अख्तियार जस्तो निकायको प्रमुख भएर बस्ने मान्छेले विवेक प्रयोग गर्नुपर्ने कहिलेकाहीँ अवस्था पर्छ है।
विवेक प्रयोग गर्ने।
विवेक भन्ने शब्द त्यसै बनाएको छैन, होइन भने त त्यो चाहिँ नि कख लेख्न जान्ने पढ्न जान्ने मान्छेलाई लगेर जिम्मा लगाए भइहाल्यो नि त, कहिलेकाहीँ विवेक पनि प्रयोग हुन्छ। त्यो सन्दर्भमा चाहिँ नि जस्तो तपाईँले भन्न खोज्नु भएको चाहिँ नि यो नवीन घिमिरेको पालामा जुन एक दुईवटा घटनाहरू भए त्यसको बारेमा सम्भवतः होला हो।
ठिक हो,
यो वास्तवमा यो चाहिँ नि यो चाहिँ नि बडा असाध्य अख्तियारले अपराधै गरे हो यो।
आत्महत्या गरेको
किनभने एउटा खरदार मैले सुनेको छु, मालपोत कार्यालय भक्तपुरको खरदार रामहरि सुवेदी भन्ने रहेछ होइन, उसको केस तपाईँले सोध्न खोज्नुभयो होला।
रामहरि सुवेदी, ठिक,
उसले चाहिँ नि साथीभाइसँग बसेर दिउँसो चिया खाँदाखेरि त्यो चिया खाएको 1000 रुपियाँ अर्को मान्छेले तिर्दिएछ, सेवाग्राहीले तिर्दिएछ। त्यो तिरेको चाहिँ नि अख्तियारका अब कुनै मान्छेले चाहिँ त्यहाँ गएर यो चाहिँ जानकारी लिए, जानकारी लिएपछि त्यही अनुसार चाहिँ उसलाई पक्राउ पनि गरिहाले तत्कालै। पक्राउ गरेर ल्याएर जम्मा 43 दिन थुनामा राखे भन्ने आएको थियो। अनि त्यस पछाडि त्यो 43 दिनपछि थुनामा पछि ऊ निस्केर गयो। गइसकेपछि ऊ चाहिँ उसले वास्तवमा यो टर्चर खप्न सकेन, बदनामी खप्न सकेन, नसकेपछि उसले चाहिँ नि सुसाइड गर्यो, मर्यो।
यसको जिम्मेवार
पछि सुन्नुहोस् न, पछि चाहिँ नि यो मुद्दा विशेष अदालतमा मुद्दा चल्यो, विशेषले सफाइ दियो, तर ज्यान त सफाइबाट आउँदैन। र 1000 रुपियाँ के कारणले ल्याएको थियो, कुन परिस्थितिमा ल्याएको थियो, र 43 दिन चाहिँ नि 1000 रुपियाँले थुन्न मिल्थ्यो कि मिल्दैन थियो, विवेक थियो कि थिएन त्यो चाहिँ नि यस्ता मुद्दा चलाउने प्रमुख आयुक्तहरूसँग होइन। यो एउटा थियो भने अर्को पनि मैले सुनेको थिएँ, कलङ्की मालको चाहिँ नायब सुब्बा हरि आचार्य भन्ने रहेछ। उसले चाहिँ नि के भने उसले गएर पछि सुसाइड नोट लेख्यो। सुसाइड नोट लेख्दा के भन्यो भने यो चाहिँ उदयपुरको गाईघाट नजिकै पर्दो रहेछ यो ठाउँ, त्यो जङ्गलमा गएर उसले चाहिँ आफ्नो सुसाइड नोट लेख्दाखेरि ती छोरा तिमीलाई मैले चाहिँ नि बिएसम्म पढाउला भन्ने लागेको थियो, तर मलाई अख्तियारले ममाथि यति ठुलो अन्याय गर्यो मैले सहन सकिनँ, म चाहिँ तिमीहरूलाई छोडेर जाँदैछु, माफ गर मलाई, नवीन घिमिरे 200 वर्ष बाँचोस् भनेर लेखेर चाहिँ छोडेर सुसाइड नोट छ। त्यो सम्भवतः वर्ष बाँचोस् त्यो भनेको चाहिँ अहिले पनि चाहिँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ त्यसको त्यो चाहिँ सुसाइड नोट होला।
नवीन घिमिरे 200 वर्ष बाँचोस्
भनेपछि मान्छेले त्यसै त मर्ने बेला त यस्तो झुठा कुरा गर्दैन नि त।
त विवेक प्रयोग।
यो गर्नुको अर्थ नवीन घिमिरेले कसरी यस्ता कुराहरू चाहिँ गर्न सक्यो र कसरी राति सुतेर बिहान उठेर ऐना हेर्छ आफ्नो मुखमा भन्ने मान्छेलाई लाग्दैन।
तपाईँको विचारमा तपाईँ र म जति संवाद गऱ्यौँ, कुनै यो विषय चाहिँ अलिकति अनुभवको आधारमा तपाईँ यो चाहिँ आम मानिसले थाहा पाउनुपर्छ भन्ने केही लागेको छ, छुटेको जस्तो?
होइन, यो कुरा भन्दा पनि जस्तो तपाईँले अघि मलाई बिचमा एनओसीको कुरा गर्न खोज्नु भएको थियो, मैले बिचमा रोकेँ तपाईँलाई।
नेपाल आयल कर्पोरेसनको जमिन जग्गा प्रकरण के भएको थियो?
नेपाल आयल कर्पोरेसनको जग्गा प्रकरण, यो जग्गा प्रकरण वास्तवमा म त्यहाँ हुँदाखेरिको अवस्थाकै कुरा हो पनि। म प्रमुख आयुक्त जुन बेला थिएँ त्यो बेला चाहिँ नि मैले नै चाहिँ त्यस बेला चाहिँ नि अनुसन्धानको लागि टिम खटाएको थिएँ। त्यो टिमले चाहिँ नि ल्याएर आफ्नो रिपोर्ट पनि ब्रिफ पनि मलाई गरेको थियो, ब्रिफिङ गरेको थियो। त्यसमा केही कामहरू बाँकी थिए, अलिकति कामहरू, जसले गर्दा त्यसको चाहिँ नि आयोग बसेर निर्णय गर्ने अवस्थामा पुगेको थिएन। तर मैले बुझेअनुसार त्यो त्यस बेला चाहिँ नि आयल निगम, नेपाल आयल निगमबाट लगभग 2 अरब चाहिँ नि पेमेन्ट भएकोमा आधीभन्दा बढी चाहिँ नि भ्रष्टाचार भयो भन्ने किसिमको मलाई चाहिँ नि ब्रिफिङ भएको थियो।
2 अरब पेमेन्ट भएको दिएकोमा आधाभन्दा बढी भ्रष्टाचार भयो नेपाल आयल निगमको जमिन खरिद प्रकरणमा।
मध्ये आधीभन्दा बढी भन्ने भयो भन्ने मलाई ब्रिफिङ प्रकरणमा मलाई ब्रिफिङ भएको थियो। मलाई थाहा छैन अब त्यो कुन हिसाबले कसरी ब्रिफिङ ठिक थियो कि थिएन, त्यस पछाडि फेरि कसरी चाहिँ अख्तियारले हेऱ्यो।
त्यो कहाँको जग्गा खरिद
यो विभिन्न जिल्ला 7 ठाउँमा चाहिँ नि आयल निगमले जग्गा, नयाँ जग्गा किन्ने भनेको छ, जिल्लामा हो यो, विभिन्न जिल्लामा छ।
किनेको?
त्यो ठाउँमा चाहिँ नि उनीहरूको पेट्रोल पम्पको लागि चाहिँ नि स्टक राख्नको लागि हो, त्यो तेल स्टक राख्नको लागि। अब यसमा चाहिँ नि कुन स्थितिमा छ, के ठिक हो के बेठिक हो मैले भन्ने कुरा आउँदैन। यो चाहिँ त अब आयोगले कसरी हेरेको छ आयोगले जान्ला। तर सरसरी मलाई लागेको खट्किरहेको कुरा चाहिँ मलाई ब्रिफिङ चाहिँ त्यत्रो झुठा ब्रिफिङ भयो होला त भन्ने मलाई लाग्छ। किनभने आधी अरब 2 अरबमध्ये आधीभन्दा बढी चाहिँ नि भ्रष्टाचार भएको छ भन्ने कुरा अहिले पछिल्लो चरणमा चाहिँ यसले सफाइ पायो भन्दाखेरि मलाई चाहिँ अलिक कता कता त्यसले छोइराखेको हुन्छ र म सम्झिन्छु, ए तपाईँ चाहिँ नि 1000 रुपियाँमा मान्छे मार्नसम्म सक्ने नवीन घिमिरे, झुठा मुद्दा बनाएर चाहिँ नि मुद्दा बनाउन सक्ने नवीन घिमिरे, अनि यो आयल निगमको अरबौँ रुपियाँको चाहिँ के गर्नुभयो होला तपाईँले, कसरी गर्नुभयो, कसरी ऐना हेर्नुहुन्छ बिहान उठेर भन्ने मलाई लाग्छ। र म अर्को कुरा पनि भन्छु, यो झुठा मुद्दा बनाइरहँदा सोच्नुपर्ने के थियो भने यदि मैले गरेको गल्ती गरेको अपराध गरेको भए त गर्नुपर्छ, जसलाई पनि गर्नुपर्छ, अहिले पनि भन्छु म, अहिले पनि दण्डित हुनुपर्छ होइन।
दण्डित हुनुपर्छ, दण्डित हुनुपर्छ।
तर गर्दै नगरेको र हुँदैन। तपाईँले जसरी मैले प्रमाणहरू देखाएँ, एक एक प्रमाण देखाएँ, यी आधारमा पनि तपाईँले पनि भन्नुहोला, जसले पनि भन्ने मैले गरे के रहेछ र भएको के रहेछ भन्ने कुरा, यही आधारमा मुद्दा चलाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ प्रमुख आयुक्तलाई भ्रष्टाचारी ठहर गर्ने गरी मुद्दा चलाउँदाखेरि तपाईँले दिप बस्नेतलाई मात्रै चाहिँ यो गर्नु बदनाम बेइज्जत गर्नुभएको छैन, अपराध गर्नुभएको छैन, देशमाथि नै अपराध गर्नुभएको छ, अन्तर्राष्ट्रिय स्तरमा नेपालको अख्तियारको छवि बिगार्नु भएको छ। यो गर्न पाइन्छ? तपाईँले कि चाहिँ नि तपाईँले प्रमाणित गर्न सक्नु पर्यो, जे मन लाग्छ त्यो गर्नु त भएन नि अख्तियारको प्रमुख आयुक्त भयो भने। त्यस कारण यो कुरामा मेरो चाहिँ ठुलो विमति र यसमा चाहिँ नि ऊ छ, आपत्ति छ।
यो के नथी लगाउने कि अथवा निगरानी के गर्ने त? अख्तियारलाई अधिकार पनि चाहिन्छ, अख्तियारको प्रमुख आयुक्त हुन्छ, आयुक्त हुन्छन्, यस्ता काम गर्छन्, के गर्ने त? यसको के हो हेर्ने, यसको ओखती के त?
होइन, त्यो त अब राज्यले सोच्नुपर्ने कुरा हो, यसमा अलग ढङ्गले सोच्नुपर्छ यस्तो कुरामा।
मतलब अलग ढङ्गले सोच्नु।
किनभने म त पावरमा छैन, म बाहिर छु, म शक्तिभन्दा बाहिर छु, मेरो हातमा त केही छैन नि त। त्यस कारण मैले भन्छु यो के गर्नुपर्छ भन्ने कुरा त यस्ता कुराहरूमा चाहिँ नि गम्भीर हुनुपर्छ राज्य। यो सेन्सिटिभ कुरा हो, यो तपाईँले जिस्किएर ख्याल ख्याल गर्ने कुरा होइन। तपाईँले जुन हिसाबले काम गर्नुभयो
बालेन नयाँ अब एउटा तन्नेरी प्रधानमन्त्री भएका छन्, यो सरकारलाई केही भन्नु छ तपाईँको?
होइन, मलाई आशा छ, यो सरकारसँग मलाई आशा छ। त्यसै कारणले यसरी तपाईँसँग कसिएर बोल्दैछु म। किन बोल्दैछु भन्दाखेरि कमसेकम अहिले आउने नयाँ जेनेरेसन त्यो कुरा बुझ्नु पर्यो। त्यसै हल्लाको भरमा चाहिँ त्यो यो चाहिँ यो भ्रष्टाचारी हो, यो सत्य हो, यो ठिक हो भनेर भन्ने होइन। तपाईँ कागज प्रमाण सम्पूर्ण कुरा हेर्नुहोस्, त्यस पछाडि कुरा गर्नुहोस् न, त्यो पो हो त। र अर्को कुरा, मैले 40 वर्ष जागिर खाँदाखेरि एउटा थाहा पाएको कुरा मैले के बुझेँ भने यो सचिवले गरेको निर्णय चाहिँ क्याबिनेट निर्णय हुँदो रहेछ, विशेष अदालतको फैसलाले।
हो,
त्यही माने, किनभने फैसला गर्ने क्याबिनेट, जेल जाने सचिव, मुद्दा चल्ने सचिव भनेपछि त अन्तिम त त्यही भयो नि त। त्यो भयो। मुख्य सचिवलाई खै ल्याइएको छैन यहाँनिर, अख्तियारले खै मुख्य सचिवलाई ल्याएको, छानी छानी चैनमुखी भइन्न मैले। यो के छ हेर्नुहोस्, एउटा है सुशासन ऐन 2064 बमोजिम हेर्ने हो भने त्यसको दफा 9 मा जस्तो लाग्छ है।
मुख्य सचिवलाई छोएन, क्याबिनेटलाई नछुने, चयनमुखी भन्नुभयो कि तपाईँ?
सुशासन ऐन 2064 को दफा 9 जस्तो लाग्छ मलाई। त्यसमा विभाग मन्त्रालयबाट हुने सम्पूर्ण कामको चाहिँ नि नीतिगत जिम्मेवारी चाहिँ नि विभागीय मन्त्रीको हुन्छ। क्याबिनेटमा प्रस्ताव पठाउँदा नेपाल सरकारबाट निर्णय गर्नुपर्ने गरी जाने प्रस्तावहरूको चाहिँ नि वैधानिकता जाँच्ने काम चाहिँ नि मुख्य सचिवको हुन्छ। मुख्य सचिवले जाँच्नुपर्छ त्यो। र यदि बेठिक थियो, जस्तो भनौँ न, भौतिक योजना मन्त्रालयले मै बनायो भन्ने बनाएर चाहिँ क्याबिनेटमा प्रस्ताव लग्यो भने त्यो प्रस्ताव जाने, त्यो प्रस्ताव पास हुने, त्यसलाई अधिकार छ त्यो क्षेत्र।
त यसको अर्थ त मुख्य सचिव जिम्मेवार हुन्छ,
यो त मुख्य सचिवले हेर्ने कि नहेर्ने? 100% जिम्मेवार हुन्छ। तर त्यो मुख्य सचिवलाई
तर मुख्य सचिवलाई छोइएन।
चाहिँ के भनेर नवीन घिमिरेले चाहिँ नि उन्मुक्ति दिएको देखिन्छ भने यसमा चाहिँ नि मुख्य सचिवले गएर बयान दिनुभयो अरे, मैले सुनेको बाहिर पत्र पत्रिका आएको, हामीले त सचिवले लेखेर पठाएको चाहिँ पढेर सुनाउने क्याबिनेटमा, त्यही पढेर सुनाउन खर्ला रहन जानुभएको मुख्य सचिव, यही उहाँको काम। अनि त्यसलाई एक्सेप्ट गर्ने प्रमुख आयुक्तले, त्यस कारण यी कुराहरू त हेर्नु पऱ्यो नि त।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
ल धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीप बस्न्यात, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।